मान्यले के भन्नुभयो?
होइन, व्रत नबसी पानी खान नआउँदो रहेछ त्यो पूजा नगरी, पूजा गरेर आइहाल्छ होला। बिन्दबासिनी।
ल
भइसक्यो, अहिले आउँछ यो त लैजाऊ।
अब अगाडि जाउँ सर, त्यो 3 नम्बर गाउँ कति बेला आउँछ सर? त्यो जेन्जरवाला भन्नु न।
मैले भनेको आउँदैछ भने के 3मा जाउँ है। अब नीति तथा कार्यक्रम। प्रदेश सरकारको यो वर्षको नीति तथा कार्यक्रममा उल्लेखित यस मन्त्रालयसँग सम्बन्धित विषयहरूमध्ये राष्ट्रिय र प्रादेशिक लोकमार्गबाट स्थानीय तहको केन्द्र जोड्न बाँकी रहेका गोर्खाको चुमनुब्री गाउँपालिका र मनाङको नार्पाभूमि गाउँपालिकाको केन्द्रसम्म सडकको पहुँच पुर्याउन प्राथमिकता दिने, बुढी गण्डकी करिडोरलाई बेनीघाट लार्के मर्स्याङ्दी करिडोर, बेनीघाटदेखि मुगलिङ त्रिशुली करिडोर जोड्ने, पोखराको लामेहालमा महानगरसँगको साझेदारीमा बस पार्क निर्माण गर्न जग्गा प्राप्ति प्रक्रिया बढाइने, व्यवस्थित सहर हामी सबैको रहर अन्तर्गत गोर्खाको पालुङटार, नवलपुरको बुलिङटार, स्याङ्जाको चापाकोट र बागलुङको गलकोट लगायतका सहरको विकास गर्न विस्तृत परियोजना प्रतिवेदन तयार गर्ने र जग्गा एकीकरणका लागि आवश्यक कानुन निर्माण गरिने र पोखराको विभिन्न स्थानमा भेहिकल चार्जिङ स्टेसन स्थापना गरिने नीति लिएको भए तापनि कार्यान्वयन गरिएको देखिएन। नीति तथा कार्यक्रम कार्यान्वयन गर्नुपर्दछ।
अब यसमा चाहिँ के
होइन, पाउनु पाउनु सचिव, एकैचोटि गरौँ, फेरि तपाईँले भन्ने अनि मान्यहरूले गर्ने, त्यो लामो हुन्छ। मान्यज्यूहरूको केही छ भने टिपौँ, अनि एकैचोटि हजुरले गर्नु। ल मान्यज्यूहरू बोल्नु भए बोलिहाल्नु न त। ल
सभापतिज्यू अनि मान्य सदस्यज्यूहरू, अब सचिवज्यू र कर्मचारी साथीहरू, अब यो धेरै पटक यिनै विषय चाहिँ आइरहेछन्। हामीले चाहिँ पहिलोदेखि छैटौँ प्रतिवेदनसम्म हामी आफैले पढ्न पायौँ र पटक पटक चाहिँ दोहोरिएर यिनै विषय आउँछन्। अब हामीले अघिल्लो पढ्न नपाएको भए अहिले मात्रै आएको भन्ने हुन्थ्यो होला, होइन? पहिलो पनि हामीले पढ्न पाएको हुनाले सबै विषय आइरहेका छन्। अब यो कार्य योजना अरू अरू विषय चाहिँ के के छन् मलाई थाहा छैन। यो बस पार्कका विषयमा अब त्यहाँ न कति जग्गा हो सार्वजनिक पनि थाहा छैन, निजी पनि थाहा छैन। अनि त्यहाँ केही गर्ने भन्ने कुरा पनि खोइ त्यहाँको सरोकारवालाहरूसँग यसो सोद्धाखेरि केही भएको छैन भन्ने हुन्छ। के हो प्रक्रिया नै अगाडि नबढेको हो कि के समस्या हो त्यहाँको, अलिकति जानकारी पाऊँ। मैले यति नै भन्नु।
ल अरू मान्यज्यूहरू।
मेरो पनि अलिकति त्यसमा कुरो चित्त नबुझेको, अरू कुरा त ठिकै छ, काम हुँदैछ। त्यो नार्पा भूमि चुम्बीमा पनि पछि हामीले पनि कन्टिन्यू गरिरहेछ। त्यो स्थानीय तहसम्म जाने कुरालाई बजेट नपुग्ने भएर कुरा हो, नत्र सबै भएको छ। एक दुईवटा चाहिँ प्रयास भइरहेकै छ। तर यो बस पार्क हो, त्यहाँ चाहिँ प्रदेश बस पार्क भनेर किन चाहिँ झुन्ड्याउनु पर्यो?
बुढै हो।
नाम चाहिँ प्रदेशको छ, अहिले को क्या हो कतै बुझ्दा त्यसको केही अत्तो पत्तै छैन कि त्यो बोर्डै हटाइदिनु पर्यो।
त्यही त।
त्यो चाहिँ के भएको हो, अप्ठ्यारो के हो, त्यहाँ के गरिँदैछ अहिलेसम्म, भौतिक अहिलेसम्मको प्रयास के छ, त्यति चाहिँ सुनाइदिनु पर्यो क्या।
यो यो माथि मनाङको र चुमको कुरा अस्ति मनाङको मान्यले पनि उठाउनु भयो सदनमा, होइन? अब यो म फेरि सदनमा पनि उठाउनु पर्ने छ। अब पर्यटकहरू फर्किरहेछन्। यो हामी पर्यटकीय क्षेत्र घोषणा गर्ने प्रदेशलाई, अनि गएका चाहिँ आन्तरिक पर्यटकहरू पनि बाह्य पर्यटकहरू पनि फर्किरहेको अवस्था छ। यसलाई छिटो छरितो गर्ने कुरा चाहिँ के छ अलि अब जान्नु
हजुरले त्यो पालिकाको भन्नुभयो कि
मैले? हजुर, चुमको भने मैले।
चुम्बुको?
अहिले पनि फर्किरहेछन् त्यहाँ चाहिँ पर्यटकहरू, आन्तरिक पर्यटकहरू जान सके छैन, बाह्य पर्यटकहरू पनि फर्किरहेछ। यो समस्या चाहिँ कहाँनिर हो, कहिलेसम्म सम्पन्न हुन्छ, यसको जवाफ हामीले कसरी दिने हो जनप्रतिनिधिले? मेरै क्षेत्र पनि हो फेरि त्यो। त्यस कारण मैले अब चाहिँ जवाफ दिन सजिलो बनाइदिनु होला। म फेरि अब पर्सि सदनमा त यही विषय उठाउनुपर्छ।
यो के हामीले
हामीले अघिल्लोचोटि नै उठाएको थियौँ होइन, अघिल्लोचोटि त कार्यान्वयन भएको भन्ने कुरा आयो, फेरि यो हामीले थपियाछौँ। अहिले त भेहिकलहरू पनि धेरै बढिरहेछन्, यो कार्यान्वयन किन हुन सकेन, कसो हो? हामीले बजेट राखेर कार्यान्वयन नभएको कि यो बजेट थिएन, यो कुरा पनि अलिकता स्पष्ट हुन पाए राम्रो हुन्थ्यो जस्तो लाग्यो। धन्यवाद।
जुजली मान्य त्यही काम गरेको केही छ कि? अनि सचिव यहाँ अब यसमा यो लामे आलको हो, लामे आलको प्रदेशको बस पार्क भन्यो। अस्ति हाम्रो प्री छलफलमा निकै उठेको थियो यसको कुरा, हजुर पनि हुनुहुन्थ्यो होइन। त्यहाँ अब त्यसको स्थिति के हो? तपाईँहरूबाट त्यहाँ सेतो लाल पूर्जा भएको त्यो अकुपाई गर्न सकिन्न, कति मात्रै सार्वजनिक जग्गा भएको भन्ने कुरा आएको थियो नि। त्यस्तो हो भने मलाई त के लाग्छ भने अब हामीले बरु हो भने अब प्रदेशको बस पार्कको विकल्प प्रदेशले बस पार्क बनाउनु पर्ने हो कि होइन, एउटा आइडेन्टिफाई गरौँ। अनि आवश्यक हो भनेदेखि अर्को ठाउँ खोज्नु कि त्यो लामे हाल भनेर 7 वर्षसम्म किन रोकिने? त्यहाँ अरू जग्गा अकुपाई भइसकेको छ, सेतो लाल पूर्जा छ अरे, कसैको कसैको रातो लाल पूर्जा छ अरे भन्ने कुरा आएको छ होइन। यो अब अर्को कुरा के भइरहेछ भने पूर्व मन्त्री पनि हुनुहुन्छ त्यही मन्त्रालयको, यहाँ हामीले नीति कार्यक्रम राख्छौँ क्या, के राखेको छौँ भने के के त नीति कार्यक्रम डुब्लिया छ। मैले त सदनमा नि बोलेँ, सदरमुकाम जोड्ने पालिकाको सदरमुकाम जोड्ने बाटो भन्यो यहाँ नार्फा भूमि मात्रै होइन, तपाईँको स्याङ्जाको अर्जुन चौपारी जोड्ने कहाँबाट हो? यो मन्त्रालयले भन्नु पर्यो मलाई, यो समितिलाई। सदरमुकाम जोड्ने भनेको अर्को पालिकाबाट जोड्ने हो कि जिल्ला सदरमुकामबाट जोड्ने हो? एउटा महत्त्वपूर्ण कुरा के हरिनास, स्याङ्जाको हरिनास कहाँबाट जोड्ने हो? स्याङ्जाको हरिनास त स्याङ्जा बजार भएर जोड्ने होला नि त। बाटोले जोड्छु भनेर तनहुँको भिमार ल्याएर अनि पोखरा ल्याएर स्याङ्जा सदरमुकाम जाने त होइन होला है। अर्को चापकोट कहाँबाट जोड्ने हो? मृदीबाटै जोड्ने होला नि, उता गल्याङ लगाएर चापकोट जोडिएको छ भनेर भन्ने त होइन होला। हाम्रा यी के भने स्वार्थ र पावरका परिभाषा हो। अर्जुन चौपारी गाउँपालिका तपाईँको 7-8 किलोमिटरमा स्याङ्जा सदरमुकामबाट, अब महेन्द्र सरको अगाडि मैले के भन्ने, फेरि यहाँ गाडी लिएर हरेक नाप्नु भएको छ, त्यो ट्र्याक पनि खोल्नु भएको छ, तपाईँहरूकै बेला खोलेको नुहार भन्ज्याङको बाटो भन्नु त। अर्जुन चौपारी गाउँपालिका स्याङ्जा सदरमुकाम जोड्नको निम्ति कति 7, 8, 9, 10 किलोमिटरमा जोडिन्छ। अहिले हामीले कहाँबाट देखाएको छौँ, हामीले प्रदेशले गरेको कहाँबाट देखाएको छौँ भने स्याङ्जाबाट 12-13 किलोमिटर हेलुई, हेलुईबाट 8 किलोमिटरभित्र गएपछि मात्रै अर्जुन चौपारी गाउँपालिका गइन्छ।
हेर्नु घर।
एउटा मात्रै उदाहरण भनेको। हामीले त्यस्तो ऊ पनि नार्फा भूमि त उग्यो, अब प्रायोरिटी त्यो पनि गर्नु पर्यो भन्ने हो हाम्रो। ल अब यसमा के हो मन्त्रीजी, के अरे सचिवज्यूको उत्तर, अब जवाफ के भन्ने, अब के प्रयास गर्नुभएको छ त्यो कुरा गरौँ, सुनौँ।
के भन्छ यो हाम्रो चाहिँ पालिकाको केन्द्रमै गाडी नपुग्ने भनेको दुईवटा गोर्खा र चाहिँ हाम्रो चाहिँ मनाङको नार्फा भूमि। यो मनाङको नार्फा भूमि चाहिँ दुईवटा विकल्प रहेछ त्यहाँ, होइन। अब एउटा चाहिँ यो घ्यारू काङ्ला पास हुँदै जोड्ने एउटा त्यो रहेछ।
गाउँ हुँदै
अब बिचबिचको नाम त मलाई ठ्याक्कै थाहा भएन, होइन। एउटा त्यो रहेछ। अर्को चाहिँ हाम्रो यो
कोतो
कोतोबाट जोड्ने चाहिँ एउटा विकल्प रहेछ। र यो घ्यारूबाट काङ्ला पास जाने चाहिँ हाम्रो करिब करिब 5300 मिटर चाहिँ हाइटमा गएर
कति
5300
5300 मिटर हाइटमा गएर झर्ना पर्ने रहेछ त्यहाँ। भनेको त्यहाँ धेरै जसो समय चाहिँ 3-4 महिना चाहिँ अलमोस्ट हिउँनै हुन्छ होला, हिउँले चाहिँ भइरहने ठाउँ रहेछ। अब यसको चाहिँ करिब करिब लम्बाइ चाहिँ 22 किलोमिटर जति चाहिँ पर्ने रहेछ। अब त्यो मध्ये चाहिँ 2 किलोमिटर चाहिँ अलिक कडा चट्टान चाहिँ पर्ने रहेछ र त्यसको चाहिँ बिपिआर चाहिँ भार हुन्छ, एउटा विकल्प हो। र अर्को कोतोबाट चाहिँ जाने चाहिँ 26 किलोमिटर चाहिँ लम्बाइ रहेछ। त्यो मध्ये चाहिँ 5.2 अथवा करिब करिब 5 किलोमिटर चाहिँ ट्र्याक ओपन भएको भनेको त्यस्तो किसिमको बाटो रहेछ। र त्यसमा चाहिँ करिब करिब चाहिँ हाम्रो 6 किलोमिटर चाहिँ एकदम कडा चट्टान पर्ने रहेछ, परै पर। र त्यसको चाहिँ करिब करिब 1.5 अर्ब चाहिँ
त्यो चट्टान
लागत चाहिँ लाग्ने रहेछ सिङ्गल लेनको मिक्स कार्पेट गऱ्यो भने पनि हाम्रो चाहिँ 1.5 अर्ब चाहिँ लागत चाहिँ लाग्ने रहेछ। र पहिला पहिला पनि छलफल हुँदाखेरि अब यो चाहिँ नेपाल आर्मीलाई अथवा नेपाल सरकारलाई अनुरोध गर्ने कि भन्ने चाहिँ कुराकानी चाहिँ भएको रहेछ। अब विस्फोटक पदार्थ चाहिँ नपड्काइकन चाहिँ त्यो बाटो चाहिँ त्यो नार्फा भूमि चाहिँ बनाउन सक्ने अवस्था चाहिँ छैन। अब त्यो माथिबाट गयो भने अब 4 माइल जति हिँड्नुपर्ने जस्तो भयो। तल चाहिँ पोतोबाट जाँदाखेरि पनि 6 किलोमिटर चाहिँ कडा चट्टान चाहिँ भयो। अब यो दुईवटा मात्रै विकल्प चाहिँ चट्टान खोल्न सकियो भने चाहिँ यही नै राम्रो विकल्प हो भन्ने भयो। मैले त्यहाँको कार्यालय प्रमुखलाई सोद्धाखेरि होइन। अब यो चाहिँ प्रदेश सरकारले नै पुरै लगानी गरेर चाहिँ बाटो पुर्याउनलाई चाहिँ अलिक चाहिँ गाह्रो गाह्रो देखिन्छ कि यसमा।
नीति कार्यक्रममा राख्नु भएन।
अहिले नै यो सङ्घीय आयोजना योजना आयोगमा लेखेर पठाउनु पर्यो प्रदेशलाई होइन, बरु यो मागिरहेछ नि चैतसम्म, के अरे फागुनभित्र।
हजुर, अब यो हजुर यो अब चुनुनीको त अब क्रमशः अब हुँदैछ, अब सोचे जति प्रगति हासिल गर्न सकिएन होइन गोर्खाको उसमा चाहिँ। र हाम्रो यो चाहिँ लामे आलको विषय पहिला पनि अलिक सामान्य छलफल त भएको हो। अब यो हाम्रो बस पार्क बनाउने भनेपछि जग्गा प्राप्ति गर्नु पऱ्यो। त्यहाँ त्यतापट्टि त्यहाँ यो चाहिँ हाम्रो चाहिँ लामे आलको चाहिँ प्रस्तावित चाहिँ अब बस पार्क हो होइन। अझ स्लाइडमा जाउँ त। र हाम्रो चाहिँ प्रति जग्गा सेतो पूर्जा रातो पूर्जा गरेर चाहिँ त्योभित्र चाहिँ 169 रोपनी त्यति जग्गा चाहिँ पर्छ। अब रातो पूर्जा सेतो पूर्जा, अब यो जग्गा प्राप्ति वास्तवमा हजुरहरूलाई पनि थाहा छ, यो जग्गा प्राप्ति गर्ने भन्ने कुरो चाहिँ एकदमै जटिलै कुरा हो। अब यो चाहिँ जग्गा प्राप्ति नभएकाले हाम्रो मन्त्रालय प्रदेश मन्त्रालयहरू पनि कामहरू पनि अगाडि बढ्न सकेन, मन्त्रालय बनाउने काम पनि अगाडि बढ्न सकेको छैन होइन। यो जग्गा प्राप्ति एकदम जटिल भएको कारणले गर्दा यसको टुङ्गो नलागेसम्म चाहिँ हामीले चाहिँ हौसेर बस पार्क मात्रै बनाउने भनेर चाहिँ त्यो चाहिँ काम चाहिँ अगाडि बढाउन चाहिँ सकिएन। अर्को सकिँदैन। र हाम्रो यो चार्ने
8 रोपनी जम्मा प्रति सरकारी जग्गा रहेछ
जग्गा छ अरू सबै
होइन, 97 रोपनी जग्गा सेतो लाल पूर्जा रहेछ, 63 रोपनी जग्गा रातो लाल पूर्जामा हामीले कन्सेप्ट निर्माण गर्यौँ।
हजुर,
अब यसमा के छ, अब यो सम्भावना छैन, अर्को यस्तो कुनै ठाउँ होला भन्ने हामीले खोजी गर्ने कुरा त मन्त्रालयले त गर्नु पर्यो।
कसरी सम्भव छ? यो त सम्भव।
अब हामी चाहिँ अब यसैलाई हुन्छ भन्ने क्या, तर अब चाहिँ अब लगभग लगभग गाह्रै होला जस्तो देखिन्छ हाम्रो चाहिँ यो ठाउँलाई नाम दिँदा त अलिकति गाह्रै होला जस्तो लाग्छ।
मैले योमा अलिकति थपेँ।
महेन्द्र सरले भन्नु
साबिकको त्यही अहिलेको सहरी विकास तथा भवन कार्यालय हाम्रो मन्त्रालय अन्तर्गत म कार्यालय प्रमुख भएर केही अवधि त्यहाँ बस्दाखेरि गण्डकी प्रदेश सरकार स्थापनाको वर्षमादेखि नै यो नीति तथा कार्यक्रममा संलग्न भएर रहेछ मान्यज्यूहरू। र अनि 2 करोड चाहिँ बस पार्क बनाउने भनेर त्यहाँ विनियोजन भएको अवस्था थियो। र मैले चाहिँ त्यहाँको स्थानीय त्यहाँ वडा कार्यालयको वडा प्रमुखज्यूसँग छलफल गरेर राजनैतिक दलहरूको चाहिँ त्यहाँ स्थानीयसँग चाहिँ गएर छलफल गरेर अनि हामीले एउटा कम्पाउन्डले घेरौँ भन्ने प्रस्ताव आएर चाहिँ त्योमा छलफल गरेर अगाडि बढाउँ भनेर एउटा इस्टिमेट गरेर टेन्डर निकाल्ने चरणमा पुगेका थियौँ। र डकुमेन्ट बनाएर चाहिँ सचिवज्यूकोमा पेस हुँदा सचिवज्यूले चाहिँ अब 97 रोपनी सेतो पूर्जा रातो पूर्जा छ, व्यक्तिगत जग्गामा गएर चाहिँ कम्पाउन्ड गरेको हुन्छ, यसलाई अहिले स्टप गरौँ भनेर चाहिँ जग्गा प्राप्ति नभई अगाडि नबढाउँ भनेर हामीले त्यो वर्षको पैसा चाहिँ त्यहाँ चाहिँ ठुलो चाहिँ भलपानी आएर चाहिँ क्षति भएको अवस्था थियो र करिब 45 लाख रुपियाँ चाहिँ त्यो वाटर म्यानेजमेन्ट चाहिँ को उमा प्रयोग गऱ्यौँ, अरू चाहिँ फ्रिज भएर गयो। र अनि एउटा मैले त्यतिखेर अब नीति तथा कार्यक्रममा परेको भएर एउटा प्रतिवेदन बनाएर भौतिक पूर्वाधार विकास मन्त्रालयमा चाहिँ मन्त्रीज्यूलाई चाहिँ बुझाएको अवस्था छ। र यसको चाहिँ डिपिआर चाहिँ नगरपालिकाले नगर विकास कोषबाट करिब 1 अरबको चाहिँ डिपिआर चाहिँ त्यहाँ तयार भएको अवस्था छ। यति नै त्यो बेलाको 1 अरब।
त्यो बेलाकै गर
अर्को
जग्गा प्राप्ति भयो भने त बन्नलाई समस्या हुन्थेन
यो चार
छैन,
होला डोनरहरूलाई।
मुख्यतः जग्गा प्राप्ति।
अनि त्यो जग्गा सहितको हो कि निर्माणको मात्रै हो?
जग्गा प्राप्ति नै जटिल हो।
निर्माणको मात्रै हजुर।
निर्माण जग्गाको भ्यालु होइन, निर्माण डिपिआरको मात्रै हो।
जग्गाको भ्यालु होइन
अनि त्यहाँ एकचोटि कस्तो भयो भने रोपनीको 10 लाखसम्म भयो भने चाहिँ हामी दिन तयार छौँ जस्तो आन्तरिक बुझाइ भएपछि हामीले मन्त्रालयमा चाहिँ मन्त्रीज्यूहरूसँग ब्रिफिङ गऱ्यौँ। अब सेतो पूर्जा र रातो पूर्जालाई छुट्टै गरियो भने चाहिँ त्यहाँ आन्दोलन हुन्छ, सकिँदैन भन्ने राजनीतिक तहबाट कुरा आयो।
हजुर।
र अनि अब मुआब्जा नपाइकन चाहिँ त्यहाँ जग्गा लिन सक्ने अवस्था भएन।
र एउटै व्यक्तिको नाममा चाहिँ 43 43 रोपनी जग्गा भएको चाहिँ अवस्था त्यहाँ छ।
एउटै व्यक्तिको नाममा?
एउटै व्यक्तिको नाममा।
सेतो पूर्जा कि रातो पूर्जा?
खोइ त्यो मैले चाहिँ बिर्सेँ, सेतो हो कि रातो, जे 43 रोपनी चाहिँ एउटा व्यक्तिको नाममा चाहिँ 43 रोपनी चाहिँ जग्गा चाहिँ मैले त्यो सबै डकुमेन्ट कलेक्सन गर्दाखेरि
हजुरको
होइन, मेरो सिमाना।
राम्रै व्यवसाय।
कसको पऱ्यो?
खगराज मान्ने।
त्यो वरिपरि नै छ अरे भन्ने सुन्थेँ मैले।
जग्गाहरू खोजौँ भन्दा
पछाडि पछाडि यो हाम्रो यो चार्जिङ स्टेसन चाहिँ अब अहिले चाहिँ 10 चार्जिङ स्टेसन चाहिँ अब 10वटा
त्योभन्दा पूर्वतिर छ।
भन्ने सुन्थ्यो।
10वटा बनाउने रे?
10वटा चाहिँ बनिसक्यो अहिले होइन। अब हाम्रो यसमा प्रदेश सरकारको चाहिँ अब लगानी चाहिँ छैन। अब हामीले चाहिँ कम्पनीलाई एउटा चाहिँ कम्पनीले कम्तीमा 3वटा चाहिँ चार्जिङ स्टेसन बनाउँदा हजुर,
पोखरामा बनेको छ। चार्जिङ स्टेसन बनेको छ।
ठाउँ ठाउँ बनाएको छ। हाम्रो लगानी होइन,
निजी लगानीमा बनेको छ।
ठिक छ, हामीले चाहिँ ती कम्पनीहरूलाई अनुरोध गरेर एउटा कम्पनीले कम्तीमा 3वटा बनाऊ भन्ने चाहिँ हामीले भनेको।
त्यो एयरपोर्ट पनि राख्न पाए हुन्थ्यो कि?
त्यही त कम्पनीहरूलाई हामीले चाहिँ अब रिक्वेस्ट गर्ने हो होइन, प्रदेश सरकारले लगानी गर्ने कुरो भएन।
बाँडखोलाको कहाँ छ सर?
रामखोला।
अलि भित्रपट्टि छ हजुर, यसको छ।
रामखोला?
हजुर,
रामखोलाको हो, बाँडखोला होइन।
रामखोला स्टेसननिर छ।
मनाङ मुस्तामा त्यो राखिदिए पछि सजिलो हुन्थ्यो।
चार्जिङ
अब बिस्तारै बिस्तारै होला, 81 हुने भयो।
ल
अनि अर्को हाम्रो
ल
पालिकाको केन्द्र भन्ने कुरो चाहिँ अब यो चाहिँ कि त नजिकको हाइवे नै हो होइन, राष्ट्रिय राजमार्गबाट चाहिँ जोड्ने चाहिँ सबभन्दा सर्टेस्ट सजिलोवाला रुट हुन्छ। अर्को भनेको हाम्रो चाहिँ प्रदेश चाहिँ के अरे जिल्ला सदरमुकाम आउने रुट पनि हुन्छ। अब त्यो मध्ये विभिन्न विकल्पहरू हुनसक्छ। र जनरली भनेको जुन छोटो हो त्यसलाई चाहिँ प्राथमिकता राख्नु पर्यो।
जुन छोटो त्यसलाई त राख्ने कि राष्ट्रिय राजमार्ग जोड्ने एउटा पनि हो।
हजुर,
मेन कुरा त राष्ट्रिय राजमार्गसितै सदरमुकाम जोडिएको छ, त्यहाँबाट ल्याउँदाखेरि छोटो पर्छ र अझ राष्ट्रिय राजमार्ग अनि घुमाएर लाउँदाखेरि लाउनु पर्यो भन्ने कुरा मात्रै हो कि मेरो।
हजुर, अब यो चाहिँ नीतिगत रूपमा यसो चाहिँ हजुरहरूले मिलाउने हजुर जिल्लाको कुरो होइन,
एउटा उदाहरण मात्रै दिएको तपाईँलाई।
एउटा चिज चाहिँ हजुरलाई मैले एउटा सुझाव पनि दिएँ होइन। अब यो नार्पा भूमिको त्यो पहरो फोडेर बाटो लैजाने कुरा धेरै अप्ठ्यारो छ, धेरै लगानी पनि असाध्यै धेरै हुन्छ, हामीले त्यो सम्भव छैन। त्यहाँ टेन्टेटिभ बस्ने जनसङ्ख्या भनेको 200 भन्दा बढी मान्छेहरू त्यो ठाउँमा बस्दैनन् होइन।
बाटोभन्दा
273 हो। मेरो भनाइ के हो भने बरु त्यो कहाँसम्म जान्छ बाटो लैजाने, अनि त्यो पहरोमा चाहिँ रोपवे अथवा चाहिँ केबुल कारको व्यवस्था गरेर 6 किलोमिटरलाई के त्यो अलिकति
यस्तो भयो त्यो लगानीको अब
सस्तो
होइन
फिजिबल नहोला हजुर, त्यो त 6 किलोमिटर भनेको पनि धेरै नै हो। त्यो बनाएर मात्रै भएन, पैसा रिटर्न पनि आउनु पऱ्यो होइन।
त्यो पछि पर्यटकीय बरु निजी कम्पनीहरूले त्यो गर्न सम्भावना हुन्छ कि त्यो एउटा उपत्यकै हो होइन, एउटा छुट्टै उपत्यका हो त्यो।
परदेशले त चौरातरबाट हालेको हालै थोरै पैसा नाम मात्रै त्यो जनतालाई
त्यो अर्को वैकल्पिक विषयमा नै छलफल गरौँ मात्रै भन्न खोजेँ मैले।
हजुरले भनेको एउटा विकल्प चाहिँ हो। अब प्राइभेट सेक्टर भन्ने बित्तिकै नाफामुखी हो होइन, अब उनीहरूले हेर नाफा हुने भयो भने चाहिँ अब उनीहरूले लगानी गर्ने कुरा हुन्छ होइन, नाफा भएन भने
मुक्तिनाथ
अनि हामीले लगानी गर्दा नि बाटोमा भन्दा केबल कार पोडेरमा चाहिँ सस्तो पर्छ।
अब हामीले त प्रदेशको त
हो त प्रदेशको त त्यो त हुँदै हुन्न त, किन हालिराख्नु
विकल्प खोजौँ भन्ने
हजुरको कुराले मलाई एउटा जिज्ञासा गर्यो कि त्यो यो हाम्रो नयाँ पुलबाट हजुरलाई थाहा छ छैन, मनकामना केबुल कार कति किलोमिटर हो? अहिले जुन प्रस्तावले छलफल आइरहेको छ नि
मन्त्रालयको
मनकामना के अरे मुक्तिनाथ केबुल कार के नयाँ पुल
बनाउने भनेको
8 किलोमिटर 42
अहिले छलफल आइरहेको छ।
ए यो त धेरै लामो छ।
42 होला होइन?
तिनवटा खण्डमा हो क्या अरे त्यो होइन? 83 किलोमिटर भने जस्तो लागिरहेछ तिन खण्डमा।
त्यति किलोमिटर त हुँदो रहेछ, 6 किलोमिटर किन हुँदो र भन्नु खोजेको।
होइन, छलफल त अब हुने भयो क्यारे हजुर होइन, एउटा विकल्पको रूपमा, तर चाहिँ
ठिक छ, हजुरको तर्क ठिकै हो। व्यवसायले गर्ने कुरा नाफामूलक हो, त्यहाँ जति मान्छे जान्छन् मैले कमाउँछु भन्छ, नाफा भूमिमा कति मान्छे जान्छ होइन, त्यो कारण व्यवसाय त लगानी गर्न त गाह्रो छ।
यो खास गरेर।
सचिवजीले कुरा राख्नुभयो, कुरा ठिकै हो। त्यो अब हाम्रो प्रदेशको लगानीले सम्पन्न गर्ने सम्भावना नै एकदमै टाढा। अर्को निजी क्षेत्रले पनि नाफा नगरिकन त्यसैले सेवाको भावले लगानी गर्दैन। त्यो हो भने यदि गर्नै सकिँदैन भने त्यसलाई चाहिँ अब भर्जिन राख्ने भनेर नीति तथा कार्यक्रमबाट हटाइदिनु पर्यो नि त।
त्यसलाई सुविधा दिने।
सबै राख्ने नीति तथा कार्यक्रममा
सङ्घको जिम्मा लाउनु पर्यो के? सङ्घको जिम्मा लाउनु पर्यो।
के गर्ने त्यो केही त गर्नु पर्यो।
प्रदेशले नसकेपछि अब अर्को विकल्प भनेर सङ्घको जिम्मा लाउने हो।
81।
सङ्घ प्रदेश दुवैबाट पनि अब तर प्रदेशले मात्रै एक्लै चाहिँ
मुक्तिनाथको 81 81।
त्यही त होइन।
स्थानीय तह त झन् हुँदै हुँदैन हजुर। स्थानीय तह कति हुन्छ र विकास बजेट भन्ने 7-8 करोड जाने हो।
हो दाजु।
स्थानीय तहसम्म पनि प्रदेशले त सकेन भने स्थानीय तहले कहाँ सक्छ?
त्यो गाउँपालिका
होइन, देश के रहेको तिनीहरूकै सरकारको सहकारी।
त्यहाँ खोले पछाडि अरू कुरा विकल्पमा होला। अहिले चाहिँ अहिलेको नीति कार्यक्रममा त प्रदेशले सर्लक्कै चाहिँ माथि बरु टाइममै सिफारिस नराखे पछाडि हुन्छ क्या यो।
अहिले सिफारिस लेखाउँछ।
त्यो लेखौँ, यो राखेर सधैँभरि बेरुजु
आउने काम नगरौँ।
यो हटाऊँ।
बेरुजु पनि सम्भव पनि छैन। अहिले नीति कार्यक्रममा त चाहिँ सङ्घले जिम्मा लगायो हुन्छ क्या।
हो, सङ्घको जिम्मा अहिले लेख्नुपर्छ। योजना आयोगमा अहिले लेखेर पठाउनु।
81 किलोमिटर।
सुन्दा त गजब भनेको नार्वा भूमिबाट पुर्याउने भनेर प्रदेशको नीति कार्यक्रममा, तर त्यो वर्षौँसम्म गरेर नगर्ने के राख्ने त्यो?
वर्षौँ र कहिले पनि नपुग्ने जस्तो कुरा आयो।
यही हिसाबले पुग्दै पुग्दैन नि। अब प्रदेशको बढ्लाभन्दा घट्दो छ।
घट्ने छ थेर्नै नसक्ने जस्तो छ पहिलाको।
ल अगाडि जाउँ सर। अब
6 नम्बर, 4 नम्बर है।
होइन, सिद्धो तपाईँको सिद्धो चापकोट यो उनीहरूको के व्यवस्थित सहरको के भइरहेछ प्रक्रिया केही छ?
यो सहरी, अब यो त हामीले सहरीकरण अथवा चाहिँ हाउस पुलिङ, ल्यान्ड पुलिङ भनेको जग्गा चाहिँ प्राप्ति नगरसम्म चाहिँ अब गाह्रै छ होइन। अब यो चाहिँ कार्यक्रममा राख्दाखेरि चाहिँ भने हेर्दाखेरि त आकर्षक
यसो गर्नु पर्यो कि सर, अब यो जग्गा प्राप्तिको कुरा एउटा कुरा अहिले हिजो स्वास्थ्यमा नै कुरा भयो। हाम्रो प्रदेश सरकारभन्दा राजनीतिक नेतृत्व कतिको लाग्छ होइन, तपाईँहरू अब ब्युरोक्रेसी साथीहरू हुनुहुन्छ। जग्गा प्राप्ति गर्नको निम्ति हामीले सङ्घीय सरकारको सङ्घीय कानुन मानेका छौँ भने हामीलाई जग्गा दे भनेर भाषण गरेर मात्रै भएन, त्यसको डकुमेन्टसहित हामी जानु पऱ्यो के। हामीले के गरेका छौँ, प्रदेशले किन जग्गा प्राप्ति गरेका छैन हेरौँ न। स्थानीय तहको सिको गरौँ। कतिपय स्थानीय तहले स्कुल बनाएका छन्, स्वास्थ्य चौकी बनाएका छन्, आफ्ना पालिका भवन बनाएका छन्। तिनीहरूले के गरेका छन् भनेदेखि त्यो जग्गा प्राप्ति गर्नको निम्ति उनीहरूले भोगाधिकार अधिकार अथवा आफ्नो नाममा लाल पूर्जा लिएर आएका छन्। उनीहरूले सङ्घीय कानुनलाई फलो गरेर गरेका छन् भने एक वर्ष 6 महिनामा त एउटा पालिकाले लिएर आएको छ भने ल्यान्डी त ल्यान्डी छ। हेर्नुहोस्, सबै वन बुट्यान भनिदिएको छ, खोलो भनिदिएको छ भने त्यहाँ केही गरी हात हाल्दैन। अनि त्यसलाई पनि के के गरेर मिलाएको छ, के गरेर प्रदेशले गर्ने हो भन्दाखेरि त आउँछ नि। हामी प्रोसेसै गरेनौँ, अनि त्यसपछि हामीलाई जग्गा प्राप्ति भन भन्यो भन्ने मात्रै भन्यो कि हामीले प्रोसेस पनि गर्नु पऱ्यो परिणाम आउनको निम्ति। यो निर्देशन हो तपाईँहरूलाई।
विकल्प पनि खोज्नु पर्यो।
विकल्प पनि खोज्नु पऱ्यो। त्यसको जग्गा प्राप्ति गर्ने प्रोसेसमै गर्नु क्या, हामी प्रोसेसमै जानु पऱ्यो। ल।
हाम्रो यसमा त हाम्रो के आशा भयो भने सङ्घले कानुन बनिदिन्छ र यो जम्मै प्रति जग्गाहरू प्रदेशले दिन्छ भनेर पाइएन भन्दै भन्यो।
हाम्रो हुन्छ। यो सङ्घले जग्गाको हकमा हेर्नुहोस्, अब यो सङ्घीयता लागू भएपछि तपाईँलाई एउटा कुरा भन्छु म, सङ्घीयता लागू भएपछि आजभन्दा 5 वर्ष पहिला, 6 वर्ष पहिला जति जग्गा प्राप्त गर्न तपाईँलाई सहज थियो, अब जग्गा प्राप्त गर्न गाह्रो छ। 6 वर्ष तपाईँको 5 वर्ष अघिसम्म के थियो भनेदेखि जग्गा प्राप्ति गर्नको निम्ति सिडिओको अध्यक्षता समिति हुन्थ्यो। त्यो समितिले निर्णय गरिदियो भने निर्णय गरेपछि ठक्क उताको नामको दाखा खारेज हुने, सरकारको पालिका हो, स्वास्थ्य चौकी हो अथवा कसको नाममा हो, जग्गा लाल पूर्जा बन्ने मालपोतले गरिदिन्थ्यो।
गिरिजा प्रसादको त्यही गरेको छ नि,
होइन, यो होइन, सुन्नु, मैले पालिका त्यसरी भवन त्यसरी जग्गा लिएको, त्यसको एक वर्षपछि के आयो?
के आयो?
त्यसको एक वर्षपछि त्यो के अरे के सहकारी, हाम्रो सहकारी मन्त्री पद्माजी हुँदैखेरि होइन, म त पद्माजी हुँदैखेरि के आयो भनेदेखि अनि जग्गा प्राप्ति गर्न जानु पऱ्यो। कहाँ जानु पऱ्यो भने त्यसका सबै लाल पूर्जा डकुमेन्ट सब लिएर, वन बुट्यान खोलो छ कि छैन भन्ने सब लिएर गएर सङ्घीय मामिला मन्त्रालयको हामी जाँदा है, पालिका जाँदाखेरि यो पनि त्यही होला।
त्यो समन्वय महाशाखा छ नि, स्थानीय प्रदेश समन्वय महाशाखामा गएर त्यो बुझाएपछि त्यो फाइल एकचोटि वनमा पुग्यो, एकचोटि कहाँ पुग्यो, त्यसलाई फलो कति गरेर अनि फेरि सङ्घीयमा आएर क्याबिनेटमा लगेपछि मात्रै अहिले अनि उसले गरिदिने के हो भने तँलाई जग्गा लिनको निम्ति हामीले निर्णय गरेर के अरे सिफारिस दियौँ अथवा अधिकार दियौँ, जग्गा लिनको निम्ति अधिकार दियौँ भन्ने हो। किन्न तपाईँले व्यक्तिगत किन्न पनि त्यही, लामे हालको त रातो लाल पूजा किन्न पनि त्यही हो। पहिला तपाईँले त्यो अहिले सङ्घीयसित सरकारबाट अनुमति लिनुपर्छ, त्यो लिएपछि अनि बल्ल तपाईँको अर्को प्रोसेस हो। अहिले झन् लामो लेन्दी बनाएको छ। ल यो अलिअलि प्रोसेस त गर्नु पऱ्यो क्या हामीले। मैले भन्न खोजेको कुरा थियो। ल 4 नम्बर।
4 नम्बर है। ल 4 नम्बरमा अब योजना छनौट तथा प्राथमिकीकरण। प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व 2078 को दफा 9 मा आयोजना तथा कार्यक्रमको लागि योजना छनौट एवं बजेट प्रस्ताव गर्दा बढी प्रतिफल वा उपलब्धि प्राप्ति हुने, तुलनात्मक लाभ बढी भएका र सामाजिक लाभ उच्च भएका आयोजना तथा कार्यक्रमको प्रस्ताव तयार तथा योजना छनौट गर्नुपर्ने उल्लेख छ। यो वर्ष मन्त्रालय र मातहतका कार्यालयहरूमा 2106 योजना रहेकोमा रु 5 लाखभन्दा माथिका योजना 83, रु 5 लाखदेखि 50 लाखसम्मका योजना 1734, रु 50 लाखदेखि रु 1 करोडसम्मको 129 योजना, रु 1 करोडदेखि रु 5 करोडसम्मको योजना 123 र रु 5 करोडभन्दा माथिको 37 योजना रहेको देखियो। मन्त्रालयले टुक्रै योजना स्वीकृत गर्नुभन्दा खुला र बढी प्रतिफल प्राप्त हुने एवं तुलनात्मक लाभ बढी भएका योजना छनौट गरी कार्यान्वयन गर्नुपर्नेछ।
ल मान्यज्यूहरूले केही छ?
यो त मन्त्रीजी सहित चाहिँ छलफल गऱ्यो भने उहाँहरूको चाहिँ के कुरो भयो? के कसो हो सचिवजी?
हजुर भएको के भन्नु?
उहाँले भन्न नसकेको कुरा हजुरले भनिदिनु पर्छ।
रियल्ली के हो?
हजुर पनि मन्त्री नै भयो क्या।
त्यही भएर पनि
उहाँ के यस्तो पर्नुभयो, यो थोरै 105 दिन लागू गर्ने बेला पर्यटन मन्त्री हुनुभयो।
चिनी नहोला, चिनी नहोला, एकदम भइरहेको छ।
यो छलफल गर्दा यो जुन लेखिया छ नि त्यति बेला मन्त्री त हुनुभयो, तर अर्कै मन्त्रालय हुनुभयो।
ए हो।
त्यस्तो
अब यसमा अलिकति म राखिदिन्छु।
ल
घरपाला घटाएकै हो।
यसमा कुरा चाहिँ त्यो एकदमै ठिक छ होइन।
त 1000 करोड पनि झारेको।
नीति चाहिँ अब तुलनात्मक लाभ बढी भएका आयोजनाहरू, सामाजिक लाभ उच्च भएका भन्नेहरू त हामीले कतिपय सिस्टममा लाने भन्ने कुरा छ नि, कतिपय कुराहरू भएको पनि छ। अब मन्त्रीज्यूले त आफ्नो होइन इन्ट्रेस्टको ठाउँमा राख्नु होला, तर सचिवज्यूहरूले नै यही ऐनलाई सोझ्याएर भए पनि अलिकति सिस्टममा लान सकिन्छ नि। त्यो त राजनीतिक मन्त्रीहरूले त आफ्नो क्षेत्र, आफ्नो प्रदेश, आफ्नो ठाउँमा, आफ्नो जिल्लामा खोज्ला। यसमा चाहिँ अलिकति कर्मचारीहरूकै कमजोरी देखियो, किनभने ऐनमै व्यवस्था त रहेछ त त्यो, तर यहाँ त मनलाई जता मन लाग्छ उतै कति बाटो देखिएछ, हाम्रै प्रदेशले बनाएको बाटो चिल्लो छ, ट्राफिकै छैन, गाडी नै हिँड्दैन। कतिपय यस्तो बाटाहरू छन् यता रात दिन गाडी हिँड्छ, त्यो एउटा पिच पनि भएको छैन। त्यो चाहिँ तुलनात्मक लाभको चाहिँ के स्टडी नै नगरेर हचुवाको भरले हाले जस्तो। त्यसकारण म चाहिँ सचिवज्यूप्रति यसलाई लागू गर्न विशेष जिम्मेवार हुनु पर्यो भन्न चाहन्छु।
अरू मान्यज्यूहरू के छ यसमा? केही छैन भने योजनाको हकमा त मान्य मन्त्रीज्यू अरू सचिवज्यू ए
म मान्यज्यू अलिकति राखेँ है मान्यज्यू, मैले अहिले मान्यज्यूले भने जस्तै गत साल पनि हामीले डिपिआर भएका योजनाहरूको बुकलेट बनाएर चाहिँ राखेका थियौँ। अब पनि अब प्लानिङ हुने बेलामा हजुरहरूलाई एक एक प्रति थमाइदिन्छु। महत्त्वपूर्ण सडकहरू, महत्त्वपूर्ण पुलहरू हजुरले त्यही अन्तर्गतको ल्याउनु पऱ्यो कि। अब गाडी नै नहिँड्ने बाटोमा चाहिँ पुल हजुरहरूले योजना पारिदिनुहुन्छ होइन। अब भएको समस्या त त्यो हो नि। यो कार्यक्रमहरू चाहिँ यति राम्रो थियो, प्रदेशको एक निर्वाचन एक क्षेत्र सडकको 36वटा सडकमा करिब करिब 18वटा मात्र सकिएको छ अहिले, कम्प्लिट भएछ प्रदेशको। 18वटा अझै क्रोनिक भएर बसेको अवस्था छ। त्योमा पैसा छुट्याउने, थोरै पैसा राखिदिने, बहुवर्षीय हामीले चाहिँ 2 करोड भनेर प्रस्ताव गरेका छौँ भने 20 लाख झुन्ड्याइदिने, पछि कार्यालय प्रमुखले 20 करोड भनेर 2 करोड भनेर राखेको छ भने 20 लाख झुन्डिने। त्यसले गर्दा यी 18वटा सडकहरू चाहिँ क्रोनिक हुने अवस्था छन्। र त्यस्तै स्थानीय तह जोड्ने सडक पनि यो एकदम बहुत राम्रो कार्यक्रम हो, धेरै जनसङ्ख्याले लाभान्वित लिएका छन्। यस्ता कार्यक्रमहरू चाहिँ हजुरहरूले लन्च गर्नु पर्यो। जो प्रदेश स्थापना हुँदाखेरि लन्च भएको थियो, त्यस्ता प्रोग्रामहरू चाहिँ प्राविधिकहरूसँग बसेर छलफल गरेर त्यस्ता कार्यक्रमहरू ल्याइदिनु होला म हार्दिक अनुरोध गरेँ।
अब यसो हो, हजुरहरू चाहिँ ऐन कानुन अब राम्रोसँग हजुरहरूले पढ्नुहुन्छ होइन, ऐन कानुन त तपाईँहरूले पढ्ने हो नि, हामीले काम दिने हो, हामीले काम दिने हो, ऐन कानुन तपाईँहरूले पढ्ने हो। तपाईँले भने जस्तै त्यस्ता अन्त बाटै न बाटोमा पनि गोर्खामा पुल बने होइन। अब चाहिँ कर्मचारी त्यहाँको प्रायोजक पनि जेल गए होइन, त्यो त कसो कारणले भएको त?
अब मान्यज्यूले मैले काटिहालेँ, हजुर त गोर्खाकै मान्यज्यू, त्यहाँ बाटो थियो कि थिएन त हजुरलाई थाहा छ नि।
होइन, मैले अहिले तपाईँले भनेको कुरै ठिक छ। छन् त हामी त्यस्ता खाले पनि छौँ, हामी नै छौँ नि त्यस्ता खाले त। कर्मचारी चाहिँ जेल पठाएर अनि मन्त्री चाहिँ उन्मुक्ति पाउने पनि हामी नै छौँ। तर अब तपाईँहरूले ऐन त बुझ्नु पऱ्यो नि त, ऐन कानुन बुझेर तपाईँहरूले लागू गर्ने कुरा चाहिँ हामी प्रतिबद्ध छौँ भन्नुहोस्, हामीलाई जवाफ दिनु पऱ्यो।
ठिक छ, यस्तो हो, कर्मचारीको सिफारिस अनुसार
एकछिन, यसको सबैभन्दा ठुलो हल भनेको अहिले जुन योजना बैङ्कको कुरा गरेका छौँ, कम्तीमा पनि अहिले एउटा कार्यविधिमा पनि एउटा मान्यजीहरूको स्वामित्व र अनुगमन छ नि, स्थानीय तह सबै बसेर एउटा सिस्टममा क्या हामीले ल यो चाहिँ रोडलाई यो पुललाई भनेर आफ्नो आफ्नो क्षेत्रको त्यहाँ जुन छ नि स्थानीय तहसहित बसेर आउँदाखेरि यो हुँदैन। समस्या त कस्तो हो भने अब हामी सबै अब यहाँ त यो योजना निर्माणमा त मैले खासै चाहिँ अहिले के भयो मलाई थाहा छैन, अलिअलि त हुन्छ कर्मचारीहरूको इन्ट्रेस्ट, तर त्यसमा जिम्मेवार त राजनीति नै हो क्या, पोलिटिसियनहरू हो क्या। जब उहाँहरूले यसो गर्ने भने पनि यसो गर भनेपछि त उहाँहरूले त मान्नै पर्छ नि। अनि नीति नियम यो त भनेर ल्याउनुहुन्छ नि, उहाँहरूले त कम ल्याउनुहुन्छ, त्यो त हामी भोगेका नि। तर यसरी मिलाइ भन्ने त हामी नै हो नि। त्यो भएर यसको लागि त के हो भने उहाँहरूको एकदम सूक्ष्म चाहिँ इन्ट्रेस्ट हो, त्यो हुन्छ हुन चाहिँ कर्मचारीको पनि त्यो हुन्न भन्ने होइन। अहिले यहीमा पनि देखियो नि त, हाम्रो चाहिँ सिँचाइ मन्त्रालयको अब सचिवजीको इन्ट्रेस्टमा एउटै चाहिँ पालिकामा कति धेरै गयो भन्ने त त्यो त हुन्छ। तर यो अलि नीतिगत कुरा गरिदिने कुरामा चाहिँ हामीले नै एउटा सिस्टममा हामी पोलिटिसियनहरू बस्न सकियो भने उहाँहरू त बाध्य हुनुहुन्छ नि त। तर हामी नै नबस्दैछ त उहाँहरूलाई झन् झन् गजब हुन्छ नि। कि कसो हो?
कानुनमा त बस्नु पऱ्यो नि जम्मैजना।
मैले एउटा कुरा
हामी पनि बस्नु
यसरी कानुन तोड्ने को बलियो भन्ने कुरा गर्नु
मन्त्रीज्यूको कुरालाई मैले हाम्रो मान्यज्यूको कुरालाई थपेँ। कमसेकम तपाईँहरूले योजना हाल्दाखेरि आगामी वर्ष कमसेकम प्रदेशका मान्यहरू त आफ्नो क्षेत्रका मान्यहरूलाई सल्लाह गर्नु पऱ्यो कि संयुक्त राखेर सल्लाह गरेर मात्रै गर्नु पऱ्यो।
ठिक छ, हाम्रो
त्यो गर्नुभयो भने फेरि समस्या हुन्छ।
योजना बैङ्कको पनि कुरा छ। अब अहिले हाम्रो चाहिँ प्रादेशिक सडक गुरु योजना चाहिँ होइन, अब त्यसलाई चाहिँ स्वीकृत गरेर
पनि बनिएको छ। अब यी भएका कमी कमजोरी आगामी वर्ष नदोहोऱ्याउँ त्यही।
अब चाहिँ हामीले त्यसरी ल्याएको कुरा हो, पास भयो भने चाहिँ
बिटिपीमा टेक्दाखेरि धेरै कुरा हुन्छ।
मानिलियो एउटा सानो कुरा मात्रै, जस्तै यो सडक गुरु योजनाको कुरा गर्नु, सडक गुरु योजना र योजना ब्याङ्क फरकै होला नि है, त्यसलाई फेरि जोडेर चाहिँ नबुझौँ।
अब अहिले अब हाम्रो चाहिँ यस्तो छ, अब प्राथमिक सडक गुरु योजना एप्रुभ भइसकेपछि त्यसमा भएका योजनाहरूलाई चाहिँ उता चाहिँ योजना बैङ्कमा समावेश गर्ने।
जस्तो कुन कुन जिल्लामा कति भनेर त मान्यज्यूसहित बसेर त छलफल गरेर टुङ्गाउनु भयो नि। अब हामीलाई बोला भने
अझ मान्यज्यू एउटा राखौँ। अहिले त मुख्यमन्त्री कार्यालयबाट गरिसके पछाडि हरेक क्षेत्रको मान्यज्यूहरू हजुरहरूको उसमा एउटा अनुगमन समिति गरेर अनुगमन गर्ने रिपोर्ट दिने भन्ने पनि व्यवस्था छ के अरे।
त्यो त खै तल कार्यान्वयन भयो कि नभएको
त्यो हामीले त्यो कति रिपोर्ट खोज्यौँ है, त्यो कहाँ कतै पनि पाउन सकेनौँ। यो वर्ष मैले त्यो गरिसके पछाडि हेरौँ त मान्छेहरूकोबाट कति आएर सबैजना मेरो 5 जना टिमको साथीहरूलाई उहाँहरूलाई तपाईँहरू त्यो हेर्नु ल, हरेक मान्छेहरूले कसरी दिनुभएको छ भन्नु गरेको मुख्यमन्त्री कार्यालयको उहाँ नि हुनुहुन्छ होइन।
अब त
उहाँको
यस्तो त्यो तपाईँहरूले फेरि त्यही लेखे त्यही नभएर बेलुकी लेख्नु होला। त्यो गएको त्यो बल्ल के हो भने अस्ति भर्खरै सुन्नुहोस्, अस्ति भर्खरै पत्राचार भएको छ, मान्यज्यूहरूको वाट्सएपमा आएछ। अब यसलाई त मैले बुझेको है, मैले बुझेको त अब मेरो निर्वाचन क्षेत्रको हकमा त्यहाँ को को पर्छन् त्यो कार्यविधि अनुसारको मैले बैठक राखेर गर्ने हो हामीले है। त्यो भएको कारणले अहिले भर्खर त्यसमा के के आयो रिपोर्ट आयो कोही मान्छेले बैठक राख्नु भयो, बैठक राख्नु दुई तिनजना मान्छेले राख्नु होला, अरूले राख्नु भएको छैन।
त्यसको सुरुवात भएको छैन, अब त्यसको सुरुवात भएको छैन।
सेलेक्ट आएको छैन, सदस्य सचिवले भन्नु पऱ्यो नि त दाबी
सदस्य सचिव त यस्तो रहेछ मान्यज्यू, पूर्वाधारको हेर्नुभयो भने पूर्वाधारको सदस्य सचिव रहेछ, कृषिको हेर्नुभयो भने कृषिको हाकिम सदस्य सचिव रहेछ।
त्यही त नि, जस्तो मुख्यमन्त्री कार्यालयबाट निर्देश भइसकेपछि हो सम्बन्धित कार्यालयले हामीसँग समन्वय गर्नु पऱ्यो क्या।
त्यो त उहाँहरूले निर्देश गर्नुभएको
अध्यक्षले राख्नु भयो होइन,
त्यो गरेपछि बल्ल कार्यान्वयनमा जाने भयो। अहिलेसम्म चाहिँ छैन।
जस्तो मान्छेले कस्तो भने हामीले खोजेको के भने जस्तो नि अस्ति नै एक दुईपल्ट कुरा उठिसक्यो, जस्तो अब हामी प्रोफेसनल पनि सुरु गर्ने कि भन्ने प्रोसेसमा छौँ प्रदेशहरूमा कार्यमूलक लेखा परीक्षण।
कार्यमूलक लेखा परीक्षण कि प्रदेशमा पनि सुरु गर्ने कि भन्ने सोच छ होइन।
अनि त्यो कार्यमूलक लेखा परीक्षण गर्नलाई त्योभन्दा पहिला केही डकुमेन्टहरू चाहियो होइन, लिटरेचर रिभ्यू गर्नु पऱ्यो। अनि लिटरेचर रिभ्यू गर्दाखेरि हामीलाई जस्तो अथेन्टिक डेटाहरू चाहियो, के अरे होइन प्राइभेट सेक्टरले अथवा निजी क्षेत्रले बनाएको भन्दा अब कानुनी रूपमा हजुरहरूको अनुगमन समितिबाट त्यो आएका रिपोर्टहरूमा उल्लेखित व्यवहार भइसक्यो त हामीलाई त इनपुट हुन्छ भने त्यो इनपुटबाट हामी रिपोर्ट बनाउँछौँ। अनि हामीले फेरि त्यहाँ आएको रिपोर्टबाट फेरि हजुरहरूलाई यहाँ फेरि लिनुहोस् हुन्छ। त्यसको लागि समन्वयात्मक काम गर्न सहज हुन्छ। र त्यहाँ अनि यो वर्ष के छ त भनेर मैले मुख्यमन्त्रीको कार्यालयमा सोधेको थिएँ त्यहाँ अस्ति अडिट गर्ने बेलामा। अनि ल ल्याउनु त मान्यजीहरूको के अरे त्यो अनुगमन प्रतिवेदन ल्याउनुहोस् होइन, अनि उहाँहरूले के के दिनुभएको छ, उहाँले भनेअनुसारको अनि तपाईँले करेक्सन गर्नुभयो गर्नु भएन त्यो हेर्छु मैले भनेर मैले मागेको। अनि जस्तो हाम्रो 34 जना हुनुहुन्छ होइन हाम्रो प्रदेशमा, 34 मध्ये त्यो 34, 36 एउटा पनि भेटेन मैले है।
प्रत्यक्ष 34जना।
अनि त्यसै गरी जस्तो उहाँहरूको त्यो पूर्वाधारको तर्फ लगायत एउटा सघन अनुमान गरेर उसले अनि त्यहाँ हेरेको, त्यसमा हेर्दाखेरि तपाईँको कस्तो रहेछ भने 12-15 अरब 15 करोड रुपियाँ त्यो बहुवर्षीय योजनामा उहाँहरूले माग्नु पर्छ आवश्यक हुन्छ। अनि हामीले बजेट पनि 30 लाख 40 लाख गर्दो रहेछौँ कि। अब त्यस्ता खालको बहुवर्षीय योजना चाहिँ 20वटा 30वटा अथवा 100वटा भन्दा बरु एउटा मात्रै गरौँ कि। जस्तो 5 वर्ष सकिने बेलामा मान्यजीहरूले फर्केर हेर्ने बेला अनि के गर्यो त यो टेन्डरमा के गर्यो भन्दाखेरि यो गरेर देखाउनु पाइयोस् न। अनि एक ठाउँमा 2 किलोमिटर भन्यो, अर्कोमा 3 किलोमिटर, अर्को जिल्लामा 5 किलोमिटर भयो, लास्टमा केही पनि छैन। यो अघि सरले भने जस्तो होइन, त्यो नगर्दा बेटर हुने हो कि। त्यही भएर त्यो कार्यमूलक अडिट गर्ने बेला हामीलाई कस्तो इनपुट हुन्थ्यो, हजुरहरूको त्यो रिपोर्ट भयो भन्ने कुराले उठायो।
ठिक छ। ल अब यो यस्तो भयो कि यसमा त उठ्यो होइन, अस्ति हामी पनि छलफलमा पनि धेरै छलफल भएको छ। अब अहिले त के छ भने तपाईँको कति 71% सालबसाली छ, बाँकी भएको कति पर्सेन्ट? 29% बहुवर्षीय छ। अहिले कार्यान्वयनमा रहेको हाम्रो बजेटको स्थिति 71% सालबसाली छ। अर्को वर्ष तपाईँले मलेपा गर्ने बजेट सुन्ने कन्सेप्ट बनाइरहनुहोस् हाम्रो मन्त्रालयको होइन, 29% मात्रै बहुवर्षीयमा छ। अब यो कुरालाई त घटाउँछु भन्ने कुरा प्रतिबद्धता छ नै होइन, पछि अब लास्टमा मन्त्रीसित अब यसले अब अर्कोचोटि त कति लेख्ला भन्ने भयो कि मलेपाको 2 पाना यसैमा भरिन्छ जस्तो लागिसक्यो मलाई यसले होइन।
मलाई
अब
त्यसो
रिपोर्ट हजुरहरूको लागि हो।
यसलाई अब यसो
त्यो रिपोर्ट त हजुरहरूलाई नै बिजनेस हुन्छ नि।
होइन, अब यसलाई किन अहिलेको बजेट कार्यान्वयन त यही छ त स्थिति, रियल बजेट यही हो नि त, हजुरले पेस गरेको डेटा हो नि यहाँसम्म त होइन।
हजुर हो।
अब यसलाई अब अलिकति जे होस् प्रभावकारी देखिने, साना पनि गर्नुहुन्न भन्ने होइन, 10 लाख दिँदाखेरि सामान्य एकदम आवश्यक परेको सम्बोधन हुन्छ, त्यो पनि राज्य हो, दिन पर्यो होइन, राज्यले बनाउनु नि पर्यो। तर पनि निस्किँदा के हो त नि, आज तपाईँको भौतिक पूर्वाधार म त भन्छु प्रदेशले बनाएको मेरो निर्वाचन क्षेत्र हेर्ने भने मैले सङ्घ खोज्दा पाउँदिनँ। अहिले पनि केही केही प्रदेशहरू हिजोको अघि महेन्द्रजीले भने जस्तो स्टार्टिङको बेलाको प्रदेश हेर्ने भने 6-7 किलोमिटर बाटो पनि बनेकै छन्, पुल पुलेस पनि बनेकै छन्, सिँचाइ पनि बनेकै छन्, सिंचित भएकै छन्। त्यही स्टाइलमा त्यही रफ्तारमा जानु पर्यो भन्ने हाम्रो कन्सर्न हो। ल धन्यवाद। 5।
पाँचौँमा बजेट कार्यान्वयन। प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2079 को नियम 32मा बजेट तथा कार्यक्रम कार्यान्वयन गर्न प्रत्येक कार्यालयले अनुसूची 2 बमोजिमको ढाँचामा त्रैमासिक प्रगति विवरण तयार गरी तालुक निकायमा पठाउने र नियम 33मा तालुक निकायले भौतिक र वित्तीय पक्षको समीक्षा गर्नुपर्ने व्यवस्था छ। मन्त्रालय मातहत 13 कार्यालयले यो वर्ष 123 सडक तथा पुल योजनामा रु 60 करोड 43 लाख 58 हजार बजेट व्यवस्था भए तापनि कार्यान्वयन हुन सकेको देखिएन। ठेक्का व्यवस्थापन नहुनुमा जग्गा प्राप्त नभएको, जग्गा विवाद, कार्यक्षेत्रको विवाद, तोकेको भन्दा फरक कार्यक्षेत्र भएको लगायत कारणहरू रहेको देखिन्छ। सार्वजनिक खरिद ऐन 2066 तथा नियमावली 2064मा भएको व्यवस्था बमोजिम बहुवर्षीय योजनामा स्रोत सुनिश्चितता भएको हुनुपर्ने, टिपिआर नगरी आयोजना छनौट गर्न नहुने, जग्गा विवाद सुल्झाई ठेक्का लगाउनु पर्ने जस्ता प्रक्रिया पुरा नगरी मन्त्रालयले योजना छनौट गर्नाले उपरोक्त समस्या देखिएको छ। उल्लेखित समस्या समाधान गरी आयोजना छनौट तथा ठेक्का व्यवस्थापन गर्नुपर्दछ।
यसमा जग्गा विवाद त बाटोकै होला, अरू के को तपाईँहरूसित जोडिएको त्यही भयो, खानपान जोडिएको थियो योजना, बाटो
बाटो
बाटो हो।
पुल बनाउन नदिएको, के अरे जिप के भन्छ, जिप राख्ने कि के भन्छ,
फाउन्डेसन।
फाउन्डेसन गर्न नदिएको यही होला। ल
यो एउटा कुरा डिपिआर सम्बन्धमा मलाई कन्फ्युज भयो क्या। डिपिआर नगरिकन यो योजना छनौट नगर्ने ऊ त डिपिआर किन गरिस् भन्ने फेरि त्यो मले बले नै भन्छ त। त्यो डिपिआरमा अलिकति के हुँदो रहेछ, कुनै आँखा त्यसैकोमा जाने, किन गरिस् पनि भन्ने, नगरिकन किन हालिस् पनि भन्ने, यो कताबाट हो यो? त्यो कुरा मेसोमेल पाइएन। डिपिआर कस्तो पो रहेछ?
अहिले मान्यज्यू त्यही भएर हामीले अहिले मान्यज्यूहरूले ल यो गर्नु पऱ्यो भन्नुभयो भने
बरु डिपिआर गरेको आयोजना यति यति टाइमभित्र चाहिँ कार्यान्वयनमा जानुपर्ने भन्ने हो मैले क्या।
हजुर
डिपिआरै नगर भनेपछि अहिले गर्नै मान्दैन।
त्यही त मान्दैन नि, कहाँ मानेको छ त?
मान्दैन।
अहिले पालिकाको खोज्छौँ हजुर, बरु पालिकाको छ कि छैन भनेर मान्यज्यूहरूलाई ल सोधिदिनुहोस् भनेर भन्छौँ। अहिलेको साल मात्र हामीले 5वटा मोटरेबल पुल पालिकाको डिपिआरलाई लिएर बहुवर्षीयमा परेको हाम्रोमा डिपिआरकोमा भर बसेको रहन्छ योजना, तर पालिकाहरूले संजोगवश 5वटा चाहिँ गरेको रहेछ।
गर्दैछ,
त्यही रिपोर्टको आधारमा एउटा करेक्सन गरेर
तपाईँहरूले डिपिआर, तपाईँहरूकै मन्त्रालयले डिपिआर गरेको पुल पैसै हाल्नु भएको छैन, तपाईँहरूले बनाउँदै बनाउनुहुन्न।
गरिरहेछ, हाल्नु भएको छैन।
के डिपिआर बनेकोहरूमा सबैमा त कहाँ सकिन्छ त नि मान्यज्यू, त्यहाँ भर बसेको हो।
कहाँ छ? तपाईँहरूले डिपिआर गरेको त, तपाईँले डिपिआर गरेको त प्रायोरिटी राख्नु पऱ्यो नि त, राख्दै राख्नुहुन्न त्यो छ,
पऱ्यो त नि, त्यो त प्रायोरिटी त
हामीले त्यही राखेको डिपिआर तयार भएका योजनामा चाहिँ मात्र बहुवर्षीय योजना लाने भनेर चाहिँ प्रायोरिटीमा
धेरै होला पुल छ। मैले तपाईँको पालिकामा तपाईँहरूले गरेका डिपिआर यी छन् भनेर मैले दिएको छु, अहिले पनि दिन्छु, अहिले पनि दिन्छु, तर
छन्।
होइन।
कहिल्यै पैसा पर्दैन।
हामीसँग भोल्युम छ, अब त्यो भित्रबाट चाहिँ इम्पोर्टेन्ट सेलेक्सन गरेर मात्र बजेट विनियोजन गर्नु पर्यो। जबकि अब अहिले भन्नुहुन्छ भने चाहिँ 46वटा मोटरेबल पुल चाहिँ डिपिआरै नभएका पुलहरू सेलेक्सन भएर आएछन्।
अब त्यहाँ
त्यो त कार्यालय प्रमुखले छानेर दिएको योजना त होइन नि, हामी यहीँ छौँ म भनौँ होइन। अब 46वटा चाहिँ अहिले सित्तैमा गयो, त्यो बजेट फ्रिज भएर गयो भनेपछि अब यो डिपिआर बरु कुन कुन छन् भनेर आफ्नो क्षेत्रको माग्नुहोस् हजुरहरूले, हामी हजुरहरूलाई दिन्छौँ, त्यही भित्र
यहाँ एउटा समस्या छ क्या,
यहाँ त एउटा कुरा यस्तो भयो,
चाहिँ गर्नुहोस्।
त्यो डिपिआर
अब हामी कर्मचारीतिर फर्किने, कर्मचारी हामीतिर फर्किने जस्तो पो भयो, त्यो त
हामीतिर
होइन, यसो क्या यहाँ यसको हल भनेको
दोहोरी खेले जस्तो भयो।
जोडिन्छ,
दुवै पक्ष अनुशासित नहुन होइन। रियालिटी के हो भने योभन्दा अगाडि डिपिआरमा लापरवाही त हो छ, अहिले पनि जस्तै चाहिँ निर्देशना 200-300 त छ नि, तर त्यो खोज्दाखेरि कस्तो छ भने त्यसमा चाहिँ 10-15% काम लाग्ने ठाउँमा होला नि, हेर्नुहोस् धेरै काम नलाग्ने ठाउँमा डिपिआर भएका छन्।
छ।
जस्तै कामै नलाग्ने त त्यो अगाडि अहिले चाहिए एक ठाउँमा चाहिँ डिपिआर छैन, उहाँहरू लेख्नुहुन्छ डिपिआर भएका आयोजना हाल्ने, अनि फेरि डिपिआर पनि चाहिँ जुन अब नगर्ने भने चाहिँ अलिक विरोधाभास भयो भन्ने कुरा क्या।
डिपिआर किन गरेको?
त्यो गर्दाखेरि यहाँ के छ भने अहिले कन्ट्रोल भयो राम्रो भयो, तर गर्न बरु के पर्यो भने मले भन्दिनँ चाहिँ तपाईँको कार्यालयले गरेको डिपिआर यति टाइमभित्र चाहिँ कार्यान्वयनमा आउनु पर्यो भनेर राखिदिँदाखेरि जहाँ चाहिने हो त्यहाँ डिपिआर पनि हुन्छ, अनुशासन पनि बस्छ, त्यो सही पनि छ। यहाँ कस्तो भने डिपिआर नगर भनेपछि उहाँहरू सुरसुर काम गरेर नगर्ने, अनि फेरि चाहिँ काम गर्नको लागि फेरि डिपिआर चाहिने गर्दाखेरि विरोधाभास भएको न। योभन्दा अगाडि त लापरवाही नै छ नि, धेरै त कामै नलाग्ने ठाउँमा डिपिआर भएको छ। जस्तो अहिले त्यहाँ निर्देशनालय छ, 5-7 वर्ष 6-7 वर्ष चाहिँ अगाडि डिपिआर गरेको, तर त्यो हेर्दाखेरि त्यो धेरै काम लाग्ने छैनन् कि त्यो।
यस्तो हो कि भने डिपिआर हुनु हाम्रोमा जस्तो हाम्रो टप म्यानेजमेन्टले हामीलाई हेर भन्ने मुख्य कारण के हो भने तिम्रो डिपिआरको लागि मात्रै डिपिआर गर्ने, थन्क्याएर राख्ने मात्रै भयो कि हो त्यो। अनि अत्यधिक डिपिआरको लागि डिपिआर भएको भएर त्यसमा कन्ट्रोल गर्नलाई हाम्रो टप म्यानेजमेन्टले भनेर प्लानिङ अनुसार हामीले लेखेको एउटा कुरा। त्यसमा जस्तो अघि हजुरले भन्नुभयो दुई पक्ष अनुशासित हुनुपर्छ भन्नुभयो, त्यो जरुरी त्यही हो कि कार्यान्वयन गर्न सकिने भएकालाई त हामीले किन गरेको भनेकै छैन कि। डिपिआर गर्यो थन्क्याएर राखेकोले किन बढी डिपिआर गरेको भनेको कुनै कुनै जस्तो
त्यही त यहाँ कस्तो भयो भने समस्या त्यो हिजो जो कमजोरी भयो नि त्यसले अहिले काम गर्न पनि अप्ठ्यारो पर्यो क्या। तपाईँहरूले ठिक छ, त्यो हिजोको चाहिँ परम्परालाई चाहिँ तोड्नको लागि त्यसलाई अनुशासनमा राख्नको लागि तपाईँले त्यो लेख्नुहुने भयो। अहिले समस्या के भयो भने फेरि हालै काम गर्नको लागि चाहिँ तपाईँको त्यो लेखाइले चाहिँ अप्ठ्यारो पर्यो क्या।
त्यो लेखाइले यता बन्द भयो क्या।
होइन, यस्तो यस्तो
गर्ने नगर्ने हामीले भनेको छैन नि।
कस्तो हो भने हजुरलाई दुईवटा कुरा यसमा यो डिपिआरको सन्दर्भमा दुईवटा कुरा हो क्या। पछिल्लो 2 या 3 वर्षदेखि नै हामी यहाँ डिपिआरका कुरो उठाउन थाल्यौँ। अनि कुरो उठाउन थाले पछाडि त्योभन्दा अगाडि त हजुरको म चाहिँ डाइरेक्टर हुँदाखेरि नायब हुनुभन्दा अगाडि एक ठाउँमा गएको हजुरको कस्तो हो भनेदेखि त्यो एउटा कार्यालय दुर्गमको कुनै एउटा कार्यालयबाट आठवटा डिपिआर 56 लाख रुपियाँमा को चाहिँ कार्यक्रम भएको छ। मेरो एउटा अफिसरले हेर्दै गरेको, सर यो त यो डिपिआरहरू के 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 बनाएर छन्, मैले त्यो हेर्न जाने, सरले नै हेरिदिनु भनेर यसो पठाएर हेरेको, अब उसले जानेर त्यो गरिदिएको थियो भनेदेखि पल्टाउँदै थियो होला, त्यो त्यतिकै जान्थ्यो होला। मैले हेरेँ, हेर्दै जाँदाखेरि यो 8वटा डिपिआरको मैले लिस्टै बनाएर त्यो उसमै राखेँ। पछि बुझ्दै जाँदाखेरि त के रहेछ भनेदेखि त्यो कार्यालयको हाकिमले उहाँको छोरो इन्जिनियर पास भएर आएर छ। अनि त्यो 8वटा त्यो डिपिआरको कार्यान्वयन दिए पछाडि त्यहाँ चाहिँ कुनै चाहिँ फेरि कुनै रिपोर्टहरू कहीँ अन्तको कपी गरेको छ, माथि एउटाको नाम छ, तलतिरपट्टि अर्कै कन्सल्टेन्टको नाम छ है। अनि त्यो 8वटा डिपिआर गरिसके पछाडि अनि उसले चाहिँ त्यहाँ त्यो दुर्गम जिल्लाको सदरमुकाममा उसले अफिस खोलेर 2.5-3 लाख रुपियाँको टोटल स्टेसन समेत राखेर बस्यो अरे है। हिजो भएका त ती हुन् नि, तर कमसेकम महालेखाले रिपोर्टमा यसरी 3 वर्षदेखि लेख्न थालिकन अब हजुरहरूले के गर्न थाल्नुभयो भनेदेखि अब यो हजुरहरूको भौतिक योजना मन्त्रालय पनि अनि उता सिँचाइ मन्त्रालय, यी गण्डकीकै दुईवटा मन्त्रालयले 2 वर्षदेखि त पुरानो डिपिआर खोजी खोजी कार्यान्वयनमा लाउन सुरु गर्यो नि। यो लेखिदिएको कारणले गर्दाखेरि नै यो आएको। महालेखाले चाहिने ठाउँमा डिपिआर नगर भने होइन, डिपिआरमा भएका ती व्यथितिहरू जुन छन् ती चाहिँ निराकरण होस्, ती कुरा चाहिँ यहाँ चाहिँ सार्वजनिक लेखा समितिमा संसदलाई जानकारी होस्, त्यहाँबाट अब हजुरहरूले खोजबिन गरेर त्यो सम्बन्धित तथ्य कुरा बाहिर आओस् भन्ने हिसाबले गरे हो।
सभापतिज्यू, म अलिकति अब यो डिपिआरको विषयमा नि अब सचिवज्यू, अब जनप्रतिनिधिसँग अलिकति छलफल गरेर कुन ठाउँमा डिपिआर गर्ने हो। अब हामी पनि त्यहीँ छौँ, त्यही भूगोलमा छौँ। अब स्थानीय तहका जनप्रतिनिधि त्यही भूगोलमा हुनुहुन्छ होइन। अब तपाईँहरूले जो जो देख्नु भएको छ, जहाँ देख्नु भएको छ, कर्मचारीले त्यही डिपिआर गरिदिँदाखेरि समस्या भएको हो होइन। जनप्रतिनिधिसँग बसेर छलफल गरेर यो ठाउँमा आवश्यकता हो, यसलाई डिपिआर गरौँ भन्दाखेरि अब त्यो त मान्यता होला नि होइन र?
मान्यता नहुने भन्ने हुँदै हुँदैन कुरो होइन। हजुर कस्तो भने जस्तो एक वर्ष नि अब ठाउँको नाम अहिले खुलासा गर्न नमिल्ला, अलिकति हाम्रो रिपोर्ट तयारी अवस्थामा छ होइन।
त्यसो गरौँ।
एक ठाउँमा हेऱ्यो कस्तो त्यो प्लेन लेभलभन्दा त्यो भवनको एरिया बढी भयो क्या, जुन भवनको लागि जग्गा हो नि, जग्गाभन्दा प्लेन लेभल बढी हुने गरी डिपिआर आयो।
त्यही त।
अनि हेर्नु, अनि के हो भन्दा जसले डिपिआर गर्यो नि उहाँले त्यो ठाउँ देख्नु भएकै छैन क्या।
गुगलबाट गरिदिएँ।
गुगल यहाँ बस्यो, गुगल अलिक जस्तो ल्यापटपमा काम
त्यो डिपिआर त भएन नि त, तपाईँहरूले त कन्ट्रोल त गर्नु पर्यो।
त्यो हेरिदिनु, उहाँले हेरिदिनु पऱ्यो। डिपिआर ल्याएर थपक्क थन्क्याउने होइन, ल्याएर रिभ्यू गर्नु पऱ्यो, हेर्नु पऱ्यो, ठिक छ कि छैन हेर्नु पऱ्यो।
त्यो कन्सल्टेन्टले बनाएको डिपिआर चाहिँ कमसेकम हजुरहरूको कार्यालयको जुन हुनुहुन्छ नि उहाँले हेरिदिनु पऱ्यो कि सबभन्दा ठुलो
मान्छेज्यू, यसो हजुरहरूले गर्दाखेरि हाम्रो कार्य कर्मचारी साथीहरूलाई अब मनोवैज्ञानिक डन्डा है, कार्यालय अफिसलाई पनि गाह्रो भएको छ। तपाईँहरूले गर्दै लेखिदिनु पऱ्यो के भनेदेखि मेरो कुरा डिपिआर फेरि सचिवज्यू कपी पेस्टै छैन। यो एकदमै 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 यो कुरा स्वीकारौँ है, डिपिआर कपी पेस्टै छन्। अब
यो भुक्तभोगी भयो कि स्थानीय तहमा बस्दा कतिवटा पालिका पेस गरे एउटै एउटाको डकुमेन्ट त कट्टा नि
यही छ। गण्डकीको 22 करोड चाहिँ डिपिआरको लागि चाहिँ पैसा राखेको पनि त छ त, यही पनि त त्यस्तो
प्रदेशमै होला, हो त नि डिपिआर
22-22 करोड चाहिँ डिपिआरको लागि
निर्देशनालयमा महेन्द्र सरै हुनुहुन्थ्यो, अब त्यही
यी गण्डकीको कुनै एउटा पालिकामा रोङ पालिकाको कपी गरेको डिपिआर पनि अब हामीले रिपोर्टमा राखेका छौँ।
अब होइन, त्यो डिपिआर कपी पेस्टै छ। अब यसलाई हेर्ने प्राविधिक साथीहरूले, अब यो फेरि प्राविधिकसितै जोडिन्छ होइन, हेर्ने कुरा त होइन, फाइनल गर्ने कुरा गरिदिनु पऱ्यो। अर्को कुरा डिपिआरका सन्दर्भमा यो लेखिदिनु पऱ्यो कि महालेखाले पनि मन्त्रालयले त्यो यो मन्त्रालयले गरेका डिपिआर पहिला भएका डिपिआरहरू काम नलाग्ने, यी डिपिआर काम लाग्ने होइनन् होइन, यी डिपिआरहरू काम गर्नुपर्ने छन् भनेर त्यसलाई P1 मा राखेर अगाडि बढाउनु पऱ्यो एक पहिलो। अर्को भनेको डिपिआर गर्न यी अब हाम्रा कमिङ आयोजना त्यो त 1 वर्ष 2 वर्ष सिद्धिन्छ, कमिङ आयोजना यी हुन्, हाम्रा प्रायोरिटी हुन्, यिनको डिपिआर गरेर बस्नको निम्ति तयार भएर निश्चित गरिदिनु पऱ्यो भनेर भनिदिनु भयो भने त अनि त्यसपछि उहाँहरू डिपिआर त कम्ती गर्नु, आयोजना डिपिआर गरेको आयोजना कार्यान्वयन गर्नेको निम्ति उहाँहरू लाग्नु पऱ्यो। यो कुरा तपाईँहरू लेखिदिनु पऱ्यो कि अहिलेको कुराले के भयो भने डिपिआर नगर भनेर मनोवैज्ञानिक डन्डा हो, यसलाई पनि थोरै खुलाइदिनु पऱ्यो।
काम पनि होस्, कन्ट्रोल पनि होस्,
कन्ट्रोल होस्, त्यो भाषा प्रयोग गर्नु पऱ्यो।
हामीले चाहिँ सबै अब कार्यालयलाई डिपिआर भएका लिस्टहरू मागेका छौँ होइन। त्यो भइसकेपछि हामी चाहिँ जिल्ला वाइज हामीले छुट्याउँछौँ।
अर्को कुरा यस्तो र सचिवज्यू, हजुरहरूले माग्ने त अब म सचिव भएर माग्ने त्यहीँ हो, हाम्रा फेरि डिपिआरका के हो भने मेरो पाला डिपिआर भयो, त्यहाँ एक के अरे सफ्ट कपी बुझायो, प्रेजेन्टेसन गरो के गरो, एउटा हार्ड कपी हुन्छ, त्यो कता गयो, एउटाले मागो ल त्यहाँ डिपिआर कुन भएको भन्ने उसले पनि थाहा नहुन सक्छ, तपाईँको निर्देशनलाई पनि थाहा नहुन सक्छ।
बनाएर कलेक्सन
यसलाई अलिक अधिकृत रूपमै खोजेर त्यो गर्नु पऱ्यो। ल अर्को अब यो
महेन्द्र सर
मान्यज्यू, एउटा सानो कुरा यो डिपिआरकै सन्दर्भमा एउटा सानो कुरा जोड्नु के, सबभन्दा
ठेक्कै व्यवस्थापन हुन नसकेको भन्ने छ, यो त अलि राम्रो पनि भएन, ठेक्का त व्यवस्थापन गर्नु।
त्यो डिपिआरको सन्दर्भमा जस्तो व्यथिति आउने एउटा कारण चाहिँ के हो भने अब कति चाहिँ कर्मचारीको या राजनीतिक नेतृत्वको या कसको कारण इन्ट्रेस्टबाट डिपिआर बन्छन्, त्यो बनेका डिपिआरहरू चाहिँ जिन्सी खातामा नचढ्ने, जसको कारणले गर्दाखेरि त्यसको उहाँहरूसँग अभिलेख पनि हुँदैन। अनि त्यो हामीले रिपोर्टमा कहीँ लेखिदिएको रहेछ भने बल्ल ए यो रिपोर्ट यो पनि डिपिआर बनेको रहेछ भनेर अनि गर्ने त्यो स्थिति एउटा थियो। दोस्रो, डिपिआर कन्सल्टेन्टले बनाएर दिन्छ, त्यसमा कमसेकम त्यो हेरेर त्यसमा उसले दिने त ड्राफ्ट हो, त्यो ड्राफ्टलाई चाहिँ त्यो त पूर्णत उहाँहरूले हेरेर, उहाँहरूले नै भन्छु म होइन, अन्यथा नमान्नु होला सचिवज्यू हजुरहरू होइन, के अरे त्यो हजुरहरूले हजुरहरू अन्तर्गतका प्राविधिक कर्मचारीहरूले त्यसलाई हेरेर के कति करेक्सन गर्न लाउनुपर्छ, करेक्सन गर्न लगाएर अनि बल्ल फाइनल गराउनु पर्ने हो है। त्यो नगरिदिने, यो दुईवटा चाहिँ ठुलो व्यथिति छ है।
पछिल्लो त छैन र महेन्द्र सर, निर्देशनामा ल्याएर पुरै ब्रिफिङ गरेर मात्र पास गर्ने गरेको नै हामी हो नि होला होइन।
छ, म उहाँकोमा एन्सर छ। जस्तो हजुर सडकको चाहिँ हुँदाखेरि हामीसँग रोड एक्सपर्ट भनेर निर्देशनालयमा एउटा विज्ञ राखेका छौँ। त्यो जुन कार्यालयले गर्छ त्यो डिपिआर चाहिँ निर्देशनालयमा पठाएर त्यहाँ डिजाइन रिभ्यू गरेर छलफल गरेर माइन्युट गरेर अनि त्यो अगाडि बढ्छ। कमेन्टहरू चाहिँ त्यसलाई एड्रेस गरेपछि बल्ल अगाडि बढ्छ। र मोटरेबल पुलहरूको हकमा चाहिँ एलआरबिपी भन्ने संस्था छ, त्यो डिजाइन रिपोर्ट चाहिँ निर्देशनालय आइसकेपछि निर्देशनालयले एलआरबिपीलाई पठाउँछ र उहाँले चेक जाँच गरेपछि नो अब्जेक्सन भनेर चाहिँ दिनुहुन्छ र अनि कमेन्ट छ भने कमेन्ट सुधार्छन्, अगाडि बढ्छन्। र झोलुङ्गे पुलको हकमा चाहिँ पिट्याप टिबिएसयु भन्ने संस्थाले चाहिँ डिजाइन रिभ्यू गरिदियो। अहिले चाहिँ पिट्याप भन्ने संस्था थियो अगाडि, अहिले त्यो पनि पेन्डिङमा छ। अब हामी सूचना निकाल्न पाएको छैनौँ, अर्थबाट चाहिँ सहमति नआएर। अब पिट्यापले हेरेर चाहिँ डिजाइन भेरिफाई गरेर बल्ल अगाडि बढ्छौँ।
यसमा सरलाई एउटा सोध्नु पर्ने
त्यो निजी के हो? त्यो निजी संस्थाहरू
होइन,
संस्था हजुर
त्यो एलआरबिपी छ नि सर, एलआरबिपीले उसले त्यो जुन दिन्छ नि सरले रिभ्यू डिजाइन रिभ्यूलाई पठाउनुहुन्छ नि, उसले डिजाइन रिभ्यूलाई पठाएर उसले डिजाइन रिभ्यू गरिसकेपछि अनि सरले एप्रुभ गर्नुपर्छ।
हजुर गर्छौँ नि हामीले। एलआरबिपीले दिएपछि अनि सम्बन्धित कार्यालयलाई
उसले डिजाइन ओके छ भनेर दिएपछि अनि हामीले एप्रुभ गर्छौँ।
त्यही त कस्तो सरले रिभ्यू गर भन्नुहुन्छ होइन, उसले रिभ्यू गर्छ अनि होइन टु बी कन्टिन्यू उसले भन्यो होइन, उसले भनिसके पछाडि त्यसपछि सरले निर्णय गर्नुपर्छ पर्दैन?
सम्बन्धित कार्यालय प्रमुखले गर्छ। हामीले त्यहाँ डिजाइन रिभ्यू गरेपछि
होइन होइन, त्यसो नि डिजाइन जसले स्वीकृत गर्यो उसले रिभ्यू गर्ने होला नि। जस्तो मानौँ सरको स्तरबाट सरले
त्यो त होइन, त्यो त कार्यालय मन्त्रालय कसले निर्देशक कसले
कुन कसको स्तर हो यो त गर्नुपर्छ।
जसले गराएको छ उसले चाहिँ एप्रुभ गर्ने भयो।
त्यो यस्तो छ क्या, हजुरहरूको के छ भने हजुरहरू जस्तो अलिक डाइनामिक र एक्टिभ प्रोएक्टिभ हुनेहरूकोमा हजुरहरूले प्रक्रिया पुरा गरेको देखिन्छ, तर समग्रमा चाहिँ पर्सनल्ली हजुरहरूले जे गर्नुभएको हुन्छ नि हजुरहरूको धेरैतिर त्यो हुँदैन क्या सर।
कमी के अहिले एक ठाउँमा यस्तो छ, यो वर्ष म आफै लेखेको छु होइन, अब अहिले भन्दिनँ, फेरि अर्को वर्षको अहिले आउला भनेको हो।
यही वर्ष पनि
त्यहाँ तपाईँको कस्तो नि, अब त्यो डिजाइन रिभ्यू गऱ्यो होइन, डिजाइन रिभ्यू गर्ने भन्यो, त्यो गऱ्यो, गर्दाखेरि त भ्यू आयो, के के गऱ्यो होइन, त्यसपछि पुल धेरै लामो थियो, क्रोनिक थियो, बन्यो। तर त्यहाँ हेरेर डिजाइन उसले रिभ्यू गरेपछि अनि सचिवको अरे त्यसको एप्रुभ खै त भने होइन यो त गर्नै पर्दैन, उसले भनेको त भइहाल्यो भन्ने कुरो त्यहाँको आएको जवाफ। त्यसरी कहाँ हुन्छ? जुन अथोरिटी हो जसले सुरुमा डिजाइन स्वीकृत गरेको उहाँले स्वीकृत गर्नु परेन र उसले डिजाइन त्यो कमजोरी छ है हजुरहरूका, त्यसलाई पनि करेक्सन गर्न लाउनु पर्छ उहाँहरूलाई।
होइन, डिजाइन त सर फेरि अब जस्तो कन्सल्ट्यान्टले एउटाले गरेर दियो होइन, अब एलआरबिबी भन्ने संस्था यिनीहरू त टेम्पोररी संस्था भयो नि, उनीहरूले रिभ्यू उनीहरू त्यो फेज आउट भएर गइसकेपछि त त्यो एप्रुभ अब त्यो भिओ आउने भनेको चाहिँ हजुरले भन्नुभयो नि त्यो अब स्पान बढ्यो अथवा प्रोटेक्सनको काम बढ्यो, त्यो भिओ त एउटा चरणको चाहिँ
होइन होइन, डिजाइनै चेन्ज भयो नि सर, डिजाइनै चेन्ज भयो होइन, सर जस्तो पाइलै चेन्ज भयो, के के चेन्ज भयो कि त्यहाँ चेन्ज भइसकेपछि उसले यसले जस्तो यो चेन्ज गर्दाखेरि यसको उसमा स्ट्रेन्थमा कुनै असर पर्दैन, अगाडि बढ्दा हुन्छ भन्ने जस्तो स्पानमा अलिकति फरक पऱ्यो भने त्यो भेरिफाई गरिसक्यो उसले, फरक पर्दैन उसले भनेपछि सिधै त्यो कार्यालय उसले फटाफट काम गर्ने कि जसले डिजाइन स्वीकृत गर्यो उसले ल ठिक छ ओके भनिदियो भने त्यति हो मेरो क्वेसन कि।
हजुर उहाँले हजुर हजुरले भनेको ठिक हो, भेरिफाई गरेर चाहिँ दिन्छन् उहाँले। हजुर
त्यो उसले त एक्सपर्टको रूपमा राय दिएको न हो त्यो संस्थाले, त्यो उसले दिइसकेको राय चाहिँ ठिक छ भनेर त अब सम्बन्धित जुन लेभलको अथोरिटी हो त्यो लेभलको अथोरिटीले त अब त्यसलाई पास त गर्नु पर्यो होला नि,
हजुर
गर्नु पऱ्यो भन्ने
पर्यो कि परेन? यहाँ हजुरहरूकहाँ त्यो पास नगरिकन पनि गएकाहरू
सरले भनेको भेरिएसन स्वीकृत गर्दाखेरि क्वान्टिटीहरू चाहिँ क्यालकुलेट हुन्छ, त्यो चाहिँ
भियो क्वान्टिटी
त्यो भोलि क्यालकुलेसन हुन सक्ला, तर
चाहिँ डिजाइन एप्रुभ गर्ने बराबर हो सर, त्यो डिजाइन पनि
होइन होइन सर, त्यो बराबर हजुरको पदमा बसेर हजुरले त्यसो भन्न मिल्दैन सर। त्यो उसले राय दिएपछि हजुरले त्यसलाई बराबर भन्न मिल्दैन। हजुरले कसको लेभलमा पर्छ त्यो लेभलले त्यसलाई स्वीकृत गर्नुपर्छ सर। नगर भने त्यो चाहिँ हामीले भन्ने होइन, कानुनले नै हजुरहरूलाई त्यो दिँदैन होला है सर।
भेरिएसन स्वीकृत अब गरेकै हुन्छ।
अनि त्यो भेरिएसनको भोलिको कुरा अहिले नै त्यो जुन जुन लेभलमा सुरुवात गर्नुपर्ने हो, काम सुरु गर्ने लेभलमै त्यसलाई
कार्यान्वयन गर्ने क्रममा त स्वीकृत कार्यान्वयन हुन सक्छ।
छन् हामीसँग त्यस्ता उदाहरण छन्, हामीसँग त्यस्ता धेरै उदाहरण छन् क्या सर। मैले अघि भने नि हजुरहरू जस्तो डाइनामिक र एक्टिभ भएको, प्रोएक्टिभ भएको ठाउँमा होला, हजुरहरूका अरू पनि त साथीहरू, हजुरहरूको लेभलका हजुरहरूका अरू साथीहरू पनि सबैले यो प्रक्रिया पुरा गरेका छैन।
उहाँहरूकै विषय गरौँ, बाहिरको कुरा नगरौँ।
उहाँहरूकै कुरो हो, एकदम उहाँहरूकै विषय हो।
अनि एउटा
तपाईँको
जस्तो प्रोएक्टिभ भएको ठाउँ परिणाम पनि आउनु पर्यो भन्नु पर्यो।
अनि एउटा के जस्तो तपाईँले अघि अर्थले स्वीकृति दिएर भएन होइन, जस्तो तपाईँले अघि भन्नुभयो कि अहिले ठुल्ठुला चाहिँ बहुवर्षीय आयोजना छ, तपाईँ सडक विज्ञ थियो भन्दाखेरि तपाईँ त्यो नियुक्ति गर्नु भएन, तपाईँले कोबाट सल्लाह लिएर गर्नुहुन्छ? यो त अहिले चाहिँ किनभने तपाईँले हिजो हामीसँग चाहिँ क्षमता छैन, त्यही भएर विज्ञ हायर गरेको, तपाईँहरूसँग अहिले विज्ञ नै छैन भने तपाईँले कसरी चाहिँ त्यसलाई फाइनल गर्नुहुन्छ? त्यो त अर्थले नै सिरियसली ल्याउनु पऱ्यो नि। आखिर विज्ञ चाहिएको भनेको त हामीसँग यो दक्ष जनशक्ति भएन, त्यस कारणले हायर गर्ने हो। हायर गरेर राखेको थियो भने अहिले तपाईँहरूसँग सडक विज्ञ नै छैन भने तपाईँले कसरी चाहिँ त्यसलाई चाहिँ फाइनल गर्नुहुन्छ?
पहिला थियो, पहिला हरेक
कि त तपाईँहरूसँग चाहिँ दक्ष चाहिँ जनशक्ति थियो भने पहिला यस्तो हुने भयो महेन्द्र सर, यहाँ क्वेसन के हुने भयो भने तपाईँहरूसँगै दक्ष जनशक्ति थियो भने पहिला किन हायर गरे? त्यो अर्थले पनि चाहिँ बुझ्नुपर्ने कुरा यो अलिक सिरियसली छ है। तपाईँहरूसँग दक्ष जनशक्ति थियो, त्यसको मेन पावर थियो भने हिजो किन हायर गरे? यदि तपाईँसँग थिएन भने आज किन हायर नगरे भन्दा यसको एकदम गम्भीर छ क्या।
हामीले त हायर गरेर
तपाईँहरूले गर्नु होइन, यसलाई हामीले अलिकति अर्थलाई पनि भन्नुपर्ने कुरा, जस्तै म त त्यहीँ पनि बसेको हुनाले तपाईँले हरेक चाहिँ ठुलो आयोजनाको लास्ट चाहिँ गर्दाखेरि त त्यो विज्ञको चाहिँ ल्याएर गर्छ नि कार्यालय प्रमुखहरूले। अहिले तपाईँहरूसँग त्यो छैन, कैयौँ आयोजनाहरू सम्पन्न भइसक्यो यो 2-4 महिनाको अवधिमा, त्यसलाई हल कसरी गर्नु हो भनेर चाहिँ यो रिक्त देखिया छ नि त, 5-7 महिनै भइसक्यो।
माघबाट यता चाहिँ एक्सपर्टहरूको, जिल्लाको एक्सपर्टहरूको सकियो समय, निर्देशनालयमा सकिएको त 6-7 महिनै
सर, मान्यजीले उठाएको कुरा म दुविधा गरेको, पहिला हामीसितै मेन पावर थियो होइन, विज्ञको सडकको विज्ञको होइन, हायर गरेको थियो, ल होइन, त्यो म यही कन्फ्युज, पहिला हामीसित थियो हायर गरियो, अहिले हामीसित छैन, हायर किन गरिएन भन्ने बुझेको मैले।
हायर गरेको थियो, तिनीहरूको अवधि सकियो।
पहिला हामीसित थिएन, हायर गरियो, पहिला पनि थिएन नि हामीसित, हायर गरियो, अहिले पनि छैन, त्यो त हायर गर्नु पर्यो नि त, त्यो त विज्ञ त।
थिएन, अहिले अनुमति आउनु पर्यो नि त।
आवश्यक छ भने,
आवश्यक छ भने
हामीले फाइलहरू बनाएर सहमतिको लागि अर्थ मन्त्रालय,
विज्ञ हो भन्नुहोस् त, सडक विज्ञ,
सडक विज्ञ एउटा,
टेक्नोलोजी ट्रान्सफर पनि हुनसक्छ केही मात्रामा।
अनि पिट्याप झोलुङ्गे पुल हेर्ने संस्था,
किनभने गण्डकीको टेक्निकल मेन पावर त अब हेर्नेकै छ, म त त्यहीँ बसेको सडक विज्ञ आवश्यकतै छ क्या उहाँहरूलाई सबै ठाउँमा। जस्तै तपाईँको मुस्ताङमा अरू कुरा
एलआरबिपी पनि अब जुनबाट सिद्धिँदैछ, उनीहरूको पनि
ल अरू ठाउँ त बरु तपाईँहरूसँग सबै छ। तपाईँको मुस्ताङको हाकिम भनेको बिल्डिङ क्षेत्रको हो, हाम्रो अजय श्रेष्ठ, उहाँलाई सडकको त्यति अज्ञान पनि छैन भने उहाँले अरू पनि होला, हाकिमकै कुरा गर्नु न, अजय त चाहिँ त्यो सेक्टरको होइन नि त भनेपछि समस्या त त्यहीँ देखिसक्यो नि।
यसलाई हामी के भन्छौँ भने
अर्थसँग सिरियसली डिल गर्नु पऱ्यो तपाईँहरूले।
यसलाई हामीले पनि सार्वजनिक समितिले हामीले के तपाईँहरूले विज्ञ आफ्नो गरेर विज्ञ राख्नको निम्ति अर्थलाई पनि भन्छौँ,
अर्थलाई हामीले निर्देशन दिनुपर्ने हो कि यो कुरा
होइन, अर्थ मन्त्रालयले पनि सजिलो
हो। अर्थले कि त भने भन्नु पऱ्यो यो आवश्यकता छैन भनेर भनिदिनु पऱ्यो, कि त भने टाइमली गरिदिनु पऱ्यो नि।
अगाडि बढौँ।
यो कुरा तपाईँहरूलाई सजिलो हुन्छ यताबाट भने अर्थमा तपाईँहरूले त माग त गरिराख्नु भयो होला।
फाइल भएको लगभग 6-7 महिना भइसक्यो।
ठिक छ, यो कुरा हामी अर्थलाई पनि कुरा गर्छौँ। ल अब जाउँ, छलफलबाट निस्किने यस्तै राम्रो कुरा हो।
नीतिगत बजेट र खर्च। प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व 2078 को दफा 7 मा प्राप्त बजेट सीमा र मार्गदर्शनभित्र रही आफू र मातहत कार्यालयको लागि नीति र कार्यक्रम समेत राखी बजेट प्रस्ताव गर्नुपर्ने उल्लेख छ। मन्त्रालयको विगत 3 वर्षको संशोधित पुँजीगत बजेट र खर्च यस प्रकार छ। मन्त्रालयको पुँजीगत खर्चको स्थिति विश्लेषण गर्दा आर्थिक वर्ष 77-78मा 81.23%, 2078-79मा 74.45% र 2079-80मा 57.44% खर्च गरेको देखिन्छ। विगत 3 वर्षको खर्च प्रतिशत घट्दो दरमा रहेको देखिन्छ। खर्च प्रतिशत घट्दै जानुको कारण पहिचान गरी स्वीकृत बजेट अनुसारको कार्यक्रम सञ्चालन गरी खर्च दक्षता अभिवृद्धि गर्नुपर्दछ।
यो त हामीले सरहरूलाई नै हेर्नु पर्यो।
के कारणले कार्यान्वयन भएन?
यो कार्यान्वयन भएन घट्नुको कारण के हो, मुख्य कारण के हो त्यही भन्नु पर्यो।
अब हाम्रो यो पुँजीगत खर्च चाहिँ कम हुनुको कारण भनेको अब हाम्रो यो चाहिँ विभिन्न कारणहरू छ होइन। त्यसमध्येको सबभन्दा प्रमुख कारण भनेको रकमान्तर पनि हो। रकमान्तर पनि टाइममा नहुने, जस्तो अहिले हामी मङ्सिरमा पेस गरेँ, असममा चाहिँ केही सन्चो छैन
समयमा रकमान्तर नहुनु,
समयमा अब हाम्रो चाहिँ असारमा खर्च गऱ्यो भने पनि पछाडि काहीँ आउँछ कि के गर्छ होइन। अब त्यो चाहिँ लास्ट आवरमा चाहिँ रकमान्तर गरेपछि त ठेकेदारले काम गर्दा हिजो आज हामीले गरिदियौँ भने उसले काम अगाडि बढाउँछ। अब पहिला अलिक छुट्याएको बजेटहरू खर्च भइसक्यो, अब पैसा कति आउने कहिले आउने थाहै छैन। अब त ठेकेदारहरू त हात खडा गरेर बसे होइन। अब यो साल पनि समस्या त्यस्तै छ। हामी मङ्सिरमा चाहिँ अब पेस गरे अझसम्म चाहिँ त्यो रकमान्तरको अतोपत्तो छैन।
के को लागि रकमान्तर?
आन्तरिक रकमान्तर पहिला चाहिँ अब छुट्याएको बजेट चाहिँ खर्च भइसक्यो र ठेक्काबाट जुन बचत भएको चाहिँ रकम हुन्छ त्यो चाहिँ काम भएका योजनामा चाहिँ रकमान्तर गरेर लेखेर पठाएको
विनियोजन दक्षता नै
विनियोजन दक्षता नै भएन भन्छ।
विनियोजन रकमै खर्च भएन भन्ने पो आयो त।
होइन, समस्या यहीँ त्यही
यो त यो नभएपछि कसरी
छुट्याउँछ 2 करोड
20 लाख।
अर्को यस्तो जटिल पनि होला, 71% भने त अब योभन्दा अलिक बढी गर्ने हो भने त फेरि घाटा अस्ति नै छलफल भएको थियो नि, घाटा बजेट भयो हुनाले त्यो पनि भन्नु त है। योभन्दा बढी खर्च गर्नु भने त ढिको पैसा हुन्छ भन्नु न।
हाम्रो अब टोटल बजेट चाहिँ अब 32 अर्ब छ, समथिङ छ। खास बजेट चाहिँ 22.5 अर्बको हाराहारीमा हुँदो रहेछ। भनेपछि अब त्यो बजेटको ग्याप त ठुलो छ।
त्यस्तो बजेट ल्याउनु भन्यो कि
यो यस्तो भयो कि सचिवज्यू, कुरा के छ भने हामीले चाहिँ यो विनियोजित बजेटको कुरा गर्नुपर्नेमा खर्च बढी देखाउने भनेको रकम तारण गरेर छ, जम्मै पैसा भुक्तानी दिने काम मात्रै भएको छ। त्यो कार्य प्रगति हाम्रो बजेट अनुसारको त त्यो भएन नि। जति पनि खर्च देखाइन्छ नि, जस्तो 74% या 71% रकम रकमान्तरण गर्दै पैसा खर्च गरेपछि भुक्तानी खर्च बढ्यो। हो,
एउटा आयोजनामा 7 करोड चाहियो, 2 करोड छ। ठेकदार त सबै एउटा खालको छैन, 20 जनामा 8-10 जना त ठगै हुन्छन् नि, कामै गर्दैनन् कि। त्यो काम नगरेकोलाई के गर्ने भन्दाखेरि जहाँ जसले काम गर्छ त्यो त सार्ने हो कि। रियालिटी अहिले भएकै त्यही हो। अब सङ्घ त्यही होला, यही हो नि भएकै।
त्यो पनि भयो,
अनि त्यो जस्तै पहिला पुग्ने गरी राखेपछि त्यो सार्नै पर्ने थिएन। हामी के गर्छौँ, राख्ने बेला बहु वर्षलाई नपुगे त्यो कम राखेपछि त अनि जो कुनै ठेकेदारले काम गर्यो राम्रो प्रोग्रेस देखियो भने अब यहाँ त फेरि चाहिँ 25% त कामै नगर्ने हुन्छ ठेक्कालाई। जस्तो कतिमा लाग्यो पहिलो 76मा हाम्रो पिएस मुख्यमन्त्रीज्यूको पाला लाग्यो नि 75 76 75 76मा कि त्यो एक दिन। अहिले चाहिँ 36वटा चाहिँ सडकमा जम्मा 18वटा सकियो त्यो बेला के सकिनु पर्ने त चाहिँ 3 वर्ष 28 महिने होला। समस्या यो हो कि यो भनेको माथिदेखिको रोग जुन छ नि,
यो मान्यज्यूहरूलाई म एउटा यो रकमान्तर भन्ने बित्तिकै हामीले थप अर्थसँग पैसा मागेको होइन। यो बुझाइ चाहिँ साना योजना टुक्रे योजनामा 20 लाखको योजनामा टेन्डर गर्दाखेरि 70,000 बज्यो भने कार्यालय प्रमुखले त्यसलाई चाहिँ जुन अघि सचिवज्यूले भन्नुभयो ठुलो ठेक्का 2 करोड भएको काम गरेर सकाइसक्यो 2 करोड, अरू पैसा दिनु छ भने त्यो 70,000 चाहिँ त्योमा, अर्कोको टुक्रे योजनाको 20,000 त्योमा गरेर चाहिँ हाम्रो करिब एउटा जिल्लामा 6-7 करोड रुपियाँ चाहिँ टुक्रे योजनाहरूबाट बचेको पैसा हुन्छ। त्यो पैसालाई हामीले 50-50 लाख चाहिँ काम गर्ने ठेकेदारहरूलाई दिन सक्यो भने अलिक काम स्पिड लिन्छ भनेर रकमान्तर हो। यो थप पैसा मागेको रकमान्तर होइन हजुर।
यसो
घटी घटाउमा आएको
बचत पैसा।
यसो रकमान्तरलाई महालेखाले एकदम नेगेटिभ पनि हेरिदिनु भएन।
नेगेटिभ हेरेको होइन।
सुन्नु, रकमान्तरण कहाँ गऱ्यो भन्ने कुरा हेरिदिनु पऱ्यो। म केमा
जस्तो रकमान्तर डेन्जर भनेको हजुरहरूले लेख्ने रकमान्तर गरेर
नयाँ
नयाँ आयोजनामा राख्यो भने त्यो डेन्जर भयो।
हो।
जस्तै बहुवर्ष लागेको छ, उहाँहरूले भन्नुभयो नि पैसा चाहिँ स्मुथली गयो, त्यस्तो कुरालाई त
हो, मैले त्यही भन्न खोजेको। हजुरहरूले हेरिदिँदाखेरि रकमान्तर हेर्नु त हेर्नुपर्छ। नयाँ आयोजना क्रिएसन गऱ्यो भनेदेखि त्यो एकदम डेन्जर हो, त्यो त लेखिहाल्नुपर्छ। अर्को भने बहुवर्षीय लागेको छ, त्यो बहुवर्षीय लागेको अहिले पैसा थोरै भयो होइन, अथवा यसले अहिले 40% पैसा राख्यो, 40%भन्दा गर्दैन होला यसले काम भनेर 40% पैसा राख्यो, 50% राखेको नि धेरै नै हो होइन, तर उसले 80% काम गरिदियो। त्यो पैसा त अर्को वर्ष त सरकार प्रदेशले तिर्नै पर्छ, तिर्ने कुरा त अहिले तिर्ने हो भने त अर्को वर्षको व्यवहार त घट्यो नि त। यसरी पनि ख्याल गरिदिनु पर्यो रकमान्तरण सन्दर्भमा। यो त यो रकमान्तरणको शीर्षक अर्कै छ, पछाडि छ, यसमा रकमान्तरण पर्दैन, यो अर्कै हो।
यो अर्कै उहाँले त्यो बिचमा
मात्र के हो भने यसलाई यसरी टुङ्ग्यौँ, खर्चको प्रतिशत बढ्दै जानुपर्ने, किनभने प्रदेश स्थापना भएदेखि पहिलो वर्ष भएकोलाई हाम्रो इफिसियन्सी बढ्दै जानुपर्ने भन्ने हो। इफिसियन्सी किन घट्यो भनेर यो क्वेसन गरेको हो जस्तो लाग्छ मलाई होइन। इफिसियन्सी घट्यो नि त, खर्च गर्न सकेन, इफिसियन्सी घट्यो भनेदेखि अब इफिसियन्सी बढाउनको निम्ति मन्त्रालयले के के गर्नु पर्ने हो, यसको निम्ति अब हामीले के के सहयोग गरिदिनु पर्ने हो तपाईँहरूलाई, त्यो कुरा भन्नु पर्यो कि इफिसियन्सी बढाउनको निम्ति।
त्यसको त यस्तो हजुर, मेन भनेको त टुक्रै आयोजना घटाएर बहुवर्षीय योजना गरेपछि
खर्च त झन् टुक्रेले भनेको हो।
यसमा मान्य एउटा सानो कुरा यो
अहिले तपाईँको खर्च बढ्छ हेर्नु न, 69% चाहिँ तपाईँको होइन, उपलब्धि नहोला, तर अहिले खर्च बढी हुन्छ क्या तपाईँहरूको।
टुक्रै आयोजना उपलब्ध
टुक्रे आयोजना तपाईँ सबै कार्यान्वयन गर्नुहुन्छ।
यो स्रोत व्यवस्था आयो नि 76 पछाडिबाट, 76 स्रोत सुनिश्चितताले गर्दाखेरि सबैतिर यो रकमान्तर चाहिँ टेन्सन भएको छ।
अहिले तपाईँको खर्च अहिले तपाईँको खर्च चाहिँ बढ्छ
किन स्रोत सुनिश्चितता भनेको
किन बढ्छ? आयोजना चाहिँ
स्रोत सुनिश्चितता भनेको हजुरको के हो भनेदेखि यो बजेटमा जनप्रतिनिधिहरूको जुन अधिकार हो त्यसमा कटौती हो स्रोत सुनिश्चितता भनेको। अनि अर्थ मन्त्रालयले मलाई त के अरे कानुनबाट अधिकार छ भनेर स्रोत सुनिश्चितता ठोकिदिने। अस्ति पनि त सुरुको हाम्रो नीतिगत छलफलमा आएको थियो। अब गण्डकी प्रदेशकै कुरा गर्ने हो भने त 2 वर्षको बजेटलाई पुग्ने स्रोत सुनिश्चितता अहिलेसम्म भइसक्यो भन्ने कुरा आएको छ। सङ्घतिर जाने हो भने त हजुरको 84, करिब करिब 84सम्मलाई पुग्ने गरी बजेटको लागि स्रोत सुनिश्चितता अहिले भइसकेको छ। त्यो भइसके पछाडि त रकमान्तर त हजुर जतिसुकै गरे पनि यो आइरहन्छन्। अब त्यसको एउटा त्यो लिङ्केज चाहिँ नि, जुन हिजो कानुन बनाउने बेलामा जनप्रतिनिधिज्यूहरूले त्यो कानुन बनाउन काम बनाउन सजिलो हुन्छ, अर्थ मन्त्रालयलाई दिउँ भनेर स्रोत सुनिश्चितता आफ्नो अधिकार कटौती गरेर दिया हो नि। त्यो त सङ्घमा दियो, दिइसके पछाडि सबै प्रदेशमा पनि त्यो अनुसार त्यो रेप्लिकेट भएर आयो, कपी पेस्ट भएर आयो होइन, आयो। तर त्यसको कारणले गर्दाखेरि हजुरको यो रकमान्तर चाहिँ जुनसुकै रूपमा पनि हरेकचोटि आइ नै रहन्छ। जबसम्म त्यसमा करेक्सन हुँदैन तबसम्म यो यसले हाम्रो बजेट डिसिप्लिन, बजेटरी डिसिप्लिन भन्छौँ हामी होइन, त्यो बजेटरी डिसिप्लिनलाई पनि यसले ठुलो चाहिँ असर गरिराखेको छ। बजेट कार्यान्वयनलाई नै ह्याम्पर गरिरहेको छ नि हजुर। 84सम्मको सङ्घकै गर्ने हो भने 84सम्मको बजेटलाई लाग्ने खर्च बराबरको अहिले सुनिश्चित भइसके पछाडि अब नयाँ योजना के राख्ने? गण्डकीले नै 2 वर्षको लागि अस्ति अर्थ सचिवले भनिसक्नुभयो, यी छलफलमै भन्नुभयो उहाँले।
9 अरब 45 करोड हो गण्डकी प्रदेशको हाम्रो भौतिकको दायित्व भनेको 9 अरब 45 करोड हो। त्यो भनेको त यो त बहुवर्षीय भनेको साइक्लिक प्रोसेस हो हजुर।
कम्तीमा 2 वर्ष ती अहिलेको हिसाबले हिसाब गर्ने कम्तीमा 2 वर्ष ती
एक वर्षको बजेटले सिद्धियो हजुर। त्यो यदि 9 अरब तिर्नु पर्यो भने हामीले 9 अरब अहिलेको वर्षमा तिर्दियौँ भन्दा अर्को वर्ष त हामीसँग योजनै हुन्न। त्यही भएर अलिअलि योजनाहरू त बिस्तारै बहुवर्षीय गर्ने साइक्लिक प्रोसेस हो हजुर। यो
बहुवर्ष हुनु र स्रोत सुनिश्चितता त फेरि फरक छ।
हजुर।
मैले बहुवर्षलाई होइन स्रोत सुनिश्चिततालाई भनिरहेको छु कि बहुवर्ष त हुनुपर्छ, त्यो साइक्लिक हो।
हजुर हजुर।
तर यहाँ स्रोत सुनिश्चितता जुन नै हाम्रो टर्मिनोलोजी
यसो हो कि राइन सर, बहुवर्षीय लाउनको निम्ति स्रोत सुनिश्चितता हो है, स्रोत सुनिश्चितता भनेको बहुवर्षीय लाउनको निम्ति हो।
तर त्यसलाई चाहिँ अहिले गलत हिसाबले युज भइरहेको छ। हजुरले बुझ्नु, हजुरलाई थाहा छ नि यो कुरा त।
यसो कि राजेन्द्र सर, यो खास केसको हल भनेको एउटै सरकार 5 वर्ष जाने भए खास यो चाहिँ त्यतिखेर भोटबाजी हुन्थ्यो। यहाँ रियालिटी के हो भने म आयो भने आफ्नो क्षेत्रमा 2-4 वटा भयो भने यसो थोकिहालौँ भन्ने हुन्छ, अर्को आए पनि हुन्छ। यो गर्दाखेरि यो चाहिँ बढी नै राख्छ कि स्थिर नभएसम्म।
त्यो चाहिँ हाम्रो दायराभन्दा बाहिरको कुरा हो।
हुने भए पनि एउटा स्मुथली जाने हुन्थ्यो नि त।
ल
ल यसो गरौँ, ल यसो गरौँ,
धेरै छलफल गरेर
हुन्छ हुन्छ।
स्रोत शून्यता गर्ने कुरा के भने खासमा नियम त राम्रो होइन, पहिले पैसा हालेको राख्नुपर्छ।
नत्र 5 वर्षले त प्लानिङ गरेर गएपछि त एउटा राखेको हुन्छ नि त, अनि यहाँ एउटाले बनायो अर्को आएर भड्काउने हुन्छ। अब त्यो हेर्नुहोस् रियालिटी
ल मान्यज्यू, यो स्रोत शून्यतालाई पनि ख्याल गरेर गर्नु पर्यो।
15-16 दिन
उहाँले त त्यही कुरा पो खोजेको त, उहाँहरूको कुरो पुष्टि गर्नुभयो।
रियालिटी त्यही हो त, के गर्नुहुन्छ भने।
कुरो ठिकै हो। ल अगाडि जाउँ। बजेट खर्च गर्ने इफिसियन्सी बढाउनु पर्यो।
मान्यज्यू आज मन्त्रालय हुनुभएको छ, सांसद हुनुभएको छ, लेखा समिति
मान्यज्यू, त्यसमा हजुरले
उहाँहरू उहाँहरूले
हुनुभयो, उहाँ नै मन्त्रालय हुनुभयो कि।
इफिसियन्सीको कुरामा एउटा टेक्निकल म्यान पावरहरू जुन हामीसँग विज्ञहरू छैनन्, त्यो कारणले नै अवश्य घट्छ। अब झोलुङ्गे पुल आएको सालदेखि हामीले इम्प्लिमेन्टै गर्न सक्दैनौँ, ठेक्का लाउनै सक्दैनौँ, हामीसँग विज्ञता छैन। त्यो झोलुङ्गे पुलको टिम थियो नि, टिभिएसयुले छोडेपछि
त्यो चाहिँ हामीले सिरियसली निर्देशन
सिरियसली लेखेँ अर्थ अब मान्यज्यूहरूले
हजुर।
ठिक छ, तपाईँलाई आएका समस्या हाम्रो समितिले लेखिदिएर हुने समाधान चाहिँ भन्नु न।
क्वालिटीमा पनि समस्या हुने हो क्या। मैले भने नि त, जस्तै मुस्ताङको भनेको उहाँ भवनतिरको हो क्या, अहिले पनि भएको।
7 नम्बरमा त्रैमासिक खर्च। मन्त्रालय र मातहतका कार्यालयमा पूर्वीतर्फ तर्फ 85,65,83,000 खर्च गरेकोमा प्रथम त्रैमासिकमा 8.15%, दोस्रो त्रैमासिकमा 12.09% र तेस्रो त्रैमासिकमा 21.25% र अन्तिम त्रैमासिकमा 58.51% खर्च भएको छ। आर्थिक वर्षको अन्त्यमा बढी खर्च हुँदा कामको पर्याप्त अनुगमन हुन नसक्ने, गुणस्तरमा समेत असर पर्न सक्ने भएकोले स्वीकृत कार्यक्रम अनुसार चौमासिक रूपमा खर्च गर्नुपर्दछ।
यो
यो त अन्तिम चौमासिक हो, के खर्च गर्ने?
यो त अस्ति पनि छलफल भएको
यो सबैतिर त्यही नै हो हजुर, हरेक मन्त्रालयमा त्यही नै हो।
धेरै के
अलि अगाडि आएर अलि अगाडि सर्छ होइन, नत्र त अब लास्टमा पछि त
अहिलेको दफालाई पनि यसले असर गरेको
अहिले 26% छ हजुर, आजको पोइन्टसम्म, हिजोसम्म।
त्यहाँ देखाउनु
त्यहाँ
एकछिन उहाँ
यो पहिलाको लेखे अलिक बढी हो क्या?
अघि मान्यज्यूले भने जस्तो म कास्कीमा हुँदाखेरि यो रकमान्तर कति बजेट हुँदो रहेछ भनेर चाहिँ एनालाइसिस गरेको 1 अरब 10 करोडमा 45 करोड चाहिँ कास्की पूर्वाधार विकासको चाहिँ असार महिनामा रकमान्तर भएर रहेछ। त्यो कारण के त भन्दा त्यो रकमान्तरको गएर चाहिँ डम्पिङ हुँदो रहेछ, अनि खर्च एकैचोटि असार महिनामा अनि ग्राफ चाहिँ जाँदो रहेछ कि त्यो रकमान्तर पहिले बिस्तारै दियो भने चाहिँ खर्च ब्यालेन्स हुँदो रहेछ।
पहिला भएको पेमेन्ट पछि गएको हो त हो नि त।
त्यो पनि हो।
हजुर।
यस्तो छ कि यो सबै जोडिया छ हेर्नु। यसलाई के जोडिया छ भने सानो योजना भयो, उपभोक्ता समितिले गर्छ, उसले पनि के गर्छ भने पैसा
डेरी मिनिङ भन्छ नि,
त्यही हो, भयो
है। ठेकदारले पनि अब अन्तिम टुङ्ग्याउनु पर्यो भन्ने काम गर्छ। यो सबै कुरा ले गरौँ, यो असार मसार त खोजिरहेछ, हामीले चाँडो गरौँ भनेका छौँ। हाम्रा कतिपय कानुनहरू के अरे कार्यविधिहरूको कारणले पनि यो अलिक पछि पैसा खर्च हुने। अझ पहिला त के थियो, अहिले त छैन। पहिला त त्यो अख्तियारी दिने कुरा छ नि, अहिले त एलएमएसमा केमा हालेपछि अख्तियारी पाइहाल्नुभयो तपाईँहरूले होइन। पहिला त अख्तियारै असोज कार्तिकै जान्थ्यो, त्यो सुधार त भएको छ, तर पनि यो खर्च गर्ने कुरामा पनि अलिकति सुधार, ठेक्का लाउने के हो त्यो कुरा त हामीले असोजभित्र ठेक्का लाउनु पऱ्यो क्या। बुझ्नुभयो सचिवज्यू? असोज कार्तिकभित्र हामीले ठेक्का लाएर मोबिलाइजेसन दिन सक्यौँ भने त पहिलो चौमासिकमा त्यस्तै, दोस्रो चौमासिकमा त अलिक धेरै प्रगति देखाउन सकियो नि त।
खास चाहिँ असार साउन भदौ चाहिँ पुरै तयारी गर्ने, असोजबाट ठेक्का निकालिदियो भने बल्ल
हो। असोजमा ठेक्का
अस्ति यो कुरा अस्ति पनि भयो नि, जस्तो हाम्रो के रहेछ भने कर्मचारीहरूको यही बेलामा
सङ्ख्या होइन क्या सचिवजी, तपाईँहरू चाहिँ असारमा काम सकेपछि त एक महिना तपाईँहरू होलिडे हुन्छ त, तपाईँहरू कहाँ घुम्न काम मन्त्रालयमा
कोही भेट्दैन है तपाईँहरूलाई।
सुन्नु न, यहाँ दुईवटा कुरा छ क्या, अस्ति पनि यहाँ छलफल भयो। एउटा कुरा होलिडे नै हो, साउन महिनासम्म त कोही नहुने रहेछ। अर्को कर्मचारीहरूको छ नि प्रमोसनको परीक्षा त्यही बेला हुने, अनि जाँच दिनको लागि भनेर हामीले साउन भदौ भरि नै यो कर्मचारी आपत्ति गर्नु पर्यो भनेर लोकसेवामा भन्यो।
सबै खाली।
पानी परेर फिल्डमा जाने हो त नि, डकुमेन्टको काम त गर्न सकिन्छ नि उसमा अफिसमा बसेर।
अझै पर्यटन, आन्तरिक पर्यटन भनेर के प्याकेज दिएछ,
सबैको त परीक्षा हुन्न होला है।
सबैकै हुन्छ
मान्छे मेन मान्छेको परीक्षा भए त अरू त सकिहाल्यो नि, हाकिमको परीक्षा भएपछि
होइन, त्यो तलबाट जम्मै
नेपालमा के रहेछ भने कर्मचारीहरूको चाहिँ करिब करिब चाहिँ 25-30%ले त त्यो काम गर्ने भन्दा पढे पढे रहेछ कि।
अनि गजब रहेछ त, पढेको पढ्ने, परीक्षा दिएको दिएकै, अनि हिँडेको हिँड्दै त्यो कामै त्यो छ।
अपग्रेड त हुनु पर्यो।
अपग्रेड हुनु पर्यो।
प्रमोसनको परीक्षा भने
प्रमोसनको
अनि हाम्रो एउटा अहिले एउटा समस्या पनि छ के, यहाँ प्रदेश लोकसेवा निकाल्छ, सुब्बा भएर कति छोटो कति पोस्टमा आउँछ, सङ्घको निकालेको छ, सुब्बामा निकाल्छ, त्यहीँ भ्याट्ट जान्छ 3 महिनामा। अनि त्यसपछि उसको अन्त निकालेको छ जान्छ भने त्यो पनि स्थायी छैन क्या कर्मचारी। आफ्नो वृद्धि र विकासको निम्ति लाग्दा पनि यो एफिसियन्सी त कम्ती भएको छ कि। ल अब अगाडि जाउँ सर। अहिले कति पर्सेन्ट भन्नुभयो मान्छे?
किन गर्ने भन्ने
अहिले कति पर्सेन्ट खर्च भयो?
अहिले 26% भएको छ।
अहिले बढी हुन्छ के अरू त्यो दिने हो भने किन 59% त टुक्रे छ, त्यो भएर टुक्रे त 100% कार्यान्वयन हुन्छ नि।
टुक्रीहरू।
तपाईँले पुरस्कार पाउनुहुन्छ अहिले, खर्च धेरै गर्नुहुन्छ।
पैसा बस्नै पर्ने।
ल 8 नम्बर जाउँ।
8 नम्बर। ठेक्का चौमासिक ठेक्का। प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2079 को नियम 15(7) मा खरिद पूर्व तयारीदेखि दोपत्र आवेदनसम्मका खरिद व्यवस्थापन सम्बन्धी कार्य प्रथम त्रैमासिक अवधिसम्म सम्पन्न गर्ने गरी बजेट प्रस्ताव गर्नुपर्ने व्यवस्था भएकोमा यस मन्त्रालय मार्फत 13 कार्यालय मार्फत कुल 2106 योजना कार्यान्वयन भएकोमा 587 योजना ठेक्का व्यवस्थापन मार्फत भएको देखिएकोमा प्रथम चौमासीमा 51वटा योजना 9% सम्झौता भएको, दोस्रो चौमासिकमा 251वटा योजना 41% ठेक्का सम्झौता भएको र तेस्रो चौमासीमा 285 48% ठेक्का सम्झौता भएको देखिन्छ। बजेट तथा कार्यक्रम कार्यान्वयन सम्बन्धी एकीकृत कार्यविधि 2077मा उल्लेख भए बावजुद सम्पूर्ण खरिद कारवाही प्रथम चौमासीमा सम्पन्न भइसक्नु पर्नेमा दोस्रो तथा अन्तिम चौमासिकमा गएर 91% ठेक्का सम्झौता गरेको देखिँदा कार्यविधिको पालना भएको छैन। समयमै खरिद सम्झौता नहुँदा तोकेको समयमा काम सम्पन्न नहुने तथा निर्माण गरिएका संरचनाको गुणस्तर कमजोर हुने जोखिम कायमै छ। कार्यविधिको पालना गरी ठेक्का व्यवस्थापन गर्नुपर्दछ।
दिदी यो चेन्ज गर्नु
मान्छे एउटा सानो कुरा राखौँ हजुर यसो, अनि अगाडि बढौँ न। यो अघि जुन हामीले पुँजीगत के अरे बजेट कार्यान्वयन, पुँजीगत बजेट र खर्च, त्रैमासिक खर्च, चौमासिक ठेक्का, यो ती माथिका दफाहरूको कारण त यही चौमासिक ठेक्कालाई पनि त्यो एउटा कारण पुष्टि त गर्यो नि। मैले खालि त्यति मात्रै अब थप सरहरूको कुरा।
केही छ मान्यज्यू यसमा? यसो छैन भने यो त बेलैमा अघि हामीले भन्यौँ नि, दोस्रो चौमासिकमा ठेक्का लगाइसक्नु पर्ने भन्ने एउटा निर्देशन गरौँ। यो कति कार्यान्वयन हुन्छ
केही स्पिडमा जानु पऱ्यो क्या, असोजमा ठेक्का निकाल्ने
सुधार्नलाई प्रयास गर्ने,
सुधार्नलाई प्रयास। यो जवाब पनि भएन कि यसलाई कर्मचारी सुधार गर्दै कार्य समयभित्र
यस्ता कुराहरू सबै हामी सकिन्न नि हजुर, यो सुरक्षित भइदिनु पर्यो होइन।
अब 21वटा अब टेन्डर निकालौँ भने जम्मा 21वटा मात्र आएको छ सहमति। अब नआएको सहमति होइन 21वटा पहिलो चरणमा आयो,
36वटा भनेको होइन सर,
यसो गर्नु न, यहाँ हामीले भनेको अहिले जस्तो तपाईँहरूको मन्त्रालयले 20 लाखभन्दा माथिको ठेक्का निकाल्ने भन्यो नि, त्यो ठेक्का त अझ निक्लिँदैछ, त्यसलाई त निकाल्नु न, त्यसलाई तपाईँहरूले स्रोत सुनिश्चित गरेर होइन, ठुल्ठुलो आयोजना तपाईँहरू स्रोत सुनिश्चितको लागि आउने हो।
पछि 7 8
तपाईँ यता सुन्नु न, समपूरकको आयोजना तपाईँहरूको यहाँ स्रोत सुनिश्चितको लागि आउनु पर्दैन, मन्त्रालयले गर्ने हो, त्यो कार्यालयले गर्ने हो। त्यस्तै तपाईँहरूले सक्ने त अगाडि बढाउनु न भन्नु खोजेको हो क्या। यहाँ आउने त अब त्यो मन्त्रीले अर्थ जानु पऱ्यो, त्यो कुरालाई तपाईँहरूको होइन कि तपाईँहरूलाई को दायराभित्र छ नि। तपाईँ अहिले चाहिँ 20 लाख 30 लाख पनि अझ ठेक्का निकाल्दैछ तपाईँको कार्यालयले भने त्यसलाई क्षेत्र निकाल्नु भने
सबै 10 लाख पनि 5 लाख पनि त्यही भन्छ नि त, 20 लाख।
त्यसको लागि त चाहिँ मन्त्रीले त्यो ठेक्का ननिकाल्नु भन्दैन
गरिहाल्छ।
त्यो फल्ना 20 लाख ठेक्का ननिकाल्नु भन्दैन होला मन्त्रीले।
अधिकांश ठेक्का गइसकेका छन् साना योजनामा त।
ठिक छ, होइन यो अहिलेको
नियम कानुनमा
हजुरलाई छ क्या एउटा कुरा के स्वीकारौँ भने म हुँदा पनि यति धेरै चाहिँ कोसिस गर्दा ल असोज असोज भन्दा फागुन पुगेको हो, यो ढिलाढाली छ, यसलाई चाहिँ कमल सर आएको बेला सुधार्नु न, कुरा त्यो हो क्या। किन धाक्छ गर्नु पऱ्यो र, त्यो त ढिलाढाली त छ त।
त्यही नै अब यो
त्यो कुरा स्वीकारेर केही फरक पर्दैन क्या सचिव।
साना योजनाको पनि तपाईँहरूले लगाएर ठुला योजना
क्रमशः भन्नेले खराब छ क्या, सुधार गरिहाल्ने भनेपछि भएन केही भने हुन्छ। क्रमशः भने त त्यो त बिस्तारै हो नि, अलि छिटो हिँड्नु पऱ्यो भने क्या।
मन्त्रीज्यू, के अरे सचिवज्यू, अब यसलाई कम्ती गर्नु भने तपाईँले दोस्रो चौमासिकमा ठेक्का गरिसक्नु पऱ्यो क्या।
तपाईँ चाहिँ अर्को वर्ष नि बस्नुभयो भने यहाँ आउने बेलामा फेरि त्यसो भन्नु पाउनुहुन्न। हो
बस्नुहुन्न, गइहाल्नु।
त्यही त समस्या त्यही हो नि। उहाँलाई सुना सुना असर पछाडि अर्को साथ फेरि अर्कोलाई सुनाउने यो समस्या।
लगभग कति बेर गर्ने हो?
कहाँ जाने?
ए मान्यज्यूहरू, कति बजीसम्म बस्छौ? 4 बजेर 2 मिनट भयो।
यसो धेरै नबस्छ,
धेरै नबसौँ।
हो, भोलि पनि बस्नुपर्छ।
चक्कर लाग्ला।
यो गौरवको योजना सिद्ध्याएर अनि आजलाई स्थगित गरौँ क्या मान्यज्यू?
प्रदेश गौरवका आयोजना।
सुन्तला पाइएन है।
गण्डकी प्रदेशको प्रथम आवधिक योजनामा पूर्वाधार मन्त्रालयतर्फ 13 आयोजनाहरूलाई प्रदेश गौरवको
ल ल, सुनौ सुनौ, ए यता सुनौ।
यस मन्त्रालयले कार्यान्वयन गर्ने जिम्मेवारी पाएको आयोजनाको कार्यान्वयन अवस्था निम्नानुसार रहेको छ। एक नम्बरमा स्थानीय तहका केन्द्र जोड्ने सडक कार्यक्रम योजना सङ्ख्या 11, कुल लम्बाइ किलोमिटरमा 106, सम्झौता रकम 2 अर्ब 94 करोड 3 लाख 52 हजार, खर्च 2 अर्ब 27 करोड 79 लाख 18 हजार, 77.5%। दुई नम्बरमा पोखरा डेढगाउँ दुम्कीवास त्रिवेणी सडक आयोजना सङ्ख्या 1, कुल लम्बाइ 63 किलोमिटर, सम्झौता रकम 71 करोड 59 लाख भएकोमा खर्च 52 करोड 51 लाख 14 हजार र 72.3% खर्च भएको छ। शालिग्राम करिडोर आयोजना सङ्ख्या 1, कुल किलोमिटर लम्बाइ 80, सम्झौता रकम 99 करोड 26 लाख 29 हजार, खर्च 55 करोड 29 लाख 89 हजार गरेर 55.5%। उपरोक्त अनुसार प्रदेश गौरवका 13 वटा मध्ये स्थानीय तहका केन्द्र जोड्ने सडक कार्यक्रमका लागि 2 अर्ब 94 करोड 3 लाखको सम्झौता भएकोमा 2 अर्ब 27 करोड 79 लाख खर्च भई हालसम्म 77.5% प्रगति भएको छ। त्यस्तै पोखरा डेढगाउँ दुम्कीवास त्रिवेणी सडक अन्तर्गतका 6 खण्डहरूमा रु 71 करोड 59 लाखको ठेक्का सम्झौता भएकोमा 52 करोड 51 लाख 14 हजार खर्च भई हालसम्मको प्रगति 72% तथा शालिग्राम करिडोर अन्तर्गतका 4 आयोजनाको प्रगति 55.57% रहेको देखिन्छ। एकीकृत प्रदेश प्रशासनिक केन्द्र निर्माण अवधारणा तयार भएकोमा थप प्रगति भएको छैन। तसर्थ प्रथम पञ्चवर्षीय योजनाले राखेको लक्ष्य अनुरूप कार्य सम्पन्न हुन सक्ने देखिँदैन। पञ्चवर्षीय योजनाले राखेको लक्ष्य अनुरूप प्रदेश गौरवका आयोजना सम्पन्न गर्नेतर्फ मन्त्रालयको ध्यान जानुपर्दछ।
के हो, केही छ?
कुरा ठिकै हो जस्तो छ। के भन्ने अब, त्यहाँ भएकै त्यही हो।
यसमा मैले थोरै ध्यान आकर्षण गराएँ है मन्त्रालयको। सचिवजी सुन्नु न, अब स्थानीय सडक जोड्ने के अरे केन्द्र जोड्ने सडकको सन्दर्भमा त कोही केही विवाद भयो होला, कोही केही कार्यान्वयन कति 11-12वटा तपाईँ कार्यान्वयन गर्नुभएको छ, थपथप पनि गर्नुभएको छ। अर्को यो पोखरा डेढगाउँ दुम्बा त्रिवेणी सडक आयोजना छ नि, अब यो तपाईँले के भन्नु त वनलाई कुकुरलाई देखाइरहनु भएको छ क्या, यही होइन र यो?
एउटा खण्डमा चाहिँ ठेक्का लगाउनु बाँकी छ, 21 किलोमिटर बाँकी छ।
मान्यज्यूको क्षेत्र पऱ्यो क्या त्यो?
हो, एउटा तल त्रिवेणीको साइडमा चाहिँ एउटा वनको हो त्यो ऊ चाहिएको, त्यो जनावरहरूको हिँड्नको लागि त्यो होइन, नत्र अरू अरू ठाउँमा त त्यस्तो कहीँ केही विवादै छैन, जम्मै ऊ खोलिसकेको छ ट्र्याक, गाडी पनि हिँडिरहेको छ, त्यसलाई पक्की बनाउने त्यो कुरा मात्रै हो।
किन रोकिएको त यो?
यस्तो छ, त्रिवेणी दुम्कीवास सडक चाहिँ हुलाकी राजमार्ग अन्तर्गतको खण्डमा पर्दो रहेछ होइन। त्यो चाहिँ 61 सालमा चाहिँ यस ट्र्याक ओपन भएर गाडी पनि चाहिँ लगभग पुगेको रहेछ। त्यही समय पछि चाहिँ त्यहाँ आर्मीहरू गएर बसेर के गरेपछि अब यो हुँदैन, यो बाटो बन्द गर्नुहोस् भनेपछि चाहिँ किलोमिटरको खण्ड चाहिँ अहिले स्टपै छ। त्यसलाई चाहिँ अब अगाडि बढाउनु पऱ्यो भनेर हामीले मन्त्री परिषदको निर्णय गरेर, यहाँको मन्त्री परिषदको निर्णय गरेर चाहिँ नेपाल सरकारलाई अनुरोध गर्नु चिठी पठाएको छ हामीले। र त्यहाँभन्दा अगाडिको खण्डमा चाहिँ हाम्रो चाहिँ 21 किलोमिटर चाहिँ ठेक्का व्यवस्थापन भएको छैन।
पोखरा डेढगाउँ
डेढगाउँभन्दा पछाडिको खण्डमा 21 किलोमिटर जतिको चाहिँ ठेक्का व्यवस्थापन भएको छैन। त्यो चाहिँ अब हामी आउँदो सालको चाहिँ अब आउने प्रोग्राममा राख्छौँ होइन। त्यो जुन छुटेको पार्ट छ ठेक्का लगाउन बाँकी, त्यसलाई चाहिँ हामी आउँदो साललाई चाहिँ अगाडि बढाउँछौँ।
यस्तो छ, पोखरा डेढगाउँको खण्डमा के छ भने त्यो सिंहपत्र कृष्ण मार्ग भन्ने जुन मुद्दा भन्ने छ नि आरबिटिसम्म गएको त्यो चाहिँ छ अलिकति, त्यो कति किलोमिटर छ भने 8 12 15 12-13 किलोमिटर होला त्यो भिमादेखि त्यो भन्ने कुरा छ त्यहाँ मानपुर भन्ने ठाउँ।
त्यो चाहिँ त्यो आर्बिट्रेसनमा गएको हो। तर त्यहाँसम्म जानलाई जस्तो भीमाको सेतीवारीदेखि त्यो पारीसम्म बजार साँघुरो छ नि, त्यसलाई चाहिँ छलाउने कामहरू त गर्न सकिन्थ्यो नि, त्यहाँ के हातै हालेको छैन। भीमाको बजार वरपर।
हजुर, अब हाम्रो फोकस चाहिँ खास अहिले चाहिँ नवलपरासीको खण्डमा चाहिँ अलिकति, किनभने धेरै त्यहाँ त पश्चिमी छ, उनी छ, अगाडिको खण्ड भनेको त अलिकति सुधार त मैले
सुधार भए पनि गराउँदै जानु पऱ्यो नि, जहाँ गर्न सकिन्न त्यही फोकस गरिराख्ने, जहाँ गर्न सकिन्छ त्यहाँ वास्ता नगर्ने।
यो भनेको हाम्रो इन्डियाको नाका जोड्ने बाटो होइन,
इन्डियाको नाका
इन्डियाको नाका जोड्ने बाटो होइन
हो, हाम्रो कोरालाबाट त्रिवेणी चाइना र इन्डियाको नाका जोड्ने हो नि।
त्रिवेणी
हजुर, लास्टको खण्डमा चाहिँ इन्भाइरोमेन्टको कारणले गर्दाखेरि चाहिँ क्लियरेन्स भएन र त्यो चाहिँ बाँकी नै रह्यो। र इन्भाइरोमेन्टको पार्ट नभएको अथवा इन्भाइरोमेन्ट स्टडी गरेर गर्न सकिने चाहिँ 21 किलोमिटर खण्डको चाहिँ ठेक्का व्यवस्थापन भएको छैन आजको दिनसम्म।
यसैमा त्यो एउटा पुल भएन नि अटौलीको, हाइड्रो पावरको पनि विवाद थियो नि यही बाटोमा नि, डुबान पर्छ भनेर।
हो
त्यो झ्यालवासम्म मात्रै हो सर।
हजुर,
त्यो झ्यालवासम्म मात्रै जाने हो नि बाटो।
झ्यालबासभन्दा अगाडिको खण्ड, झ्यालबासबाट अगाडिको खण्डबाट यताबाट चाहिँ हाम्रो चाहिँ के पालिका
त्रिवेणी
होइन
हुर्सेकोट
हो, हुर्सीकोटबाट त्यो चाहिँ झ्यालबाससम्मको खण्डमा चाहिँ त्यो खण्डमा केही चाहिँ ठेक्का लगाउनु बाँकी छ।
त्यो त एउटा खण्ड पनि बाँकी छ।
मेरो एउटा कुरा के सचिवज्यू, अब ठिकै छ, उतातिरको केही समस्या छ, त्यो जनावरहरूको बाइपास के के बनाउने कुरा हो, कुरा चाहिँ अब भइरहेको छ, त्यो हुने ठाउँमा त्यता लाग्ने
गर्ने भनेर त्यो थियो नि होइन।
यता सुनौ न, यता उहाँको कुरा।
त्यताको कुरा ठिक छ, त्यहाँ के के गर्नुपर्छ त्यहाँ लगाइराख्नु भएको छ। मुख्यमन्त्रीजीको पनि विशेष चासो नै छ, मैले सुनेको छु धेरैचोटि, त्यो ठिकै छ। तर यहाँ खाली ठाउँमा गराउन सकिन्छ नि, भीमातमै एउटा पुल र अलिकति बाटो 2 किलोमिटर जति बाटो होला त्यहाँ।
भीमात
पुलवारीबाट त्यो जिग्दी खोलासम्म। जिग्दी
मानपुरभन्दा उतापट्टि
होइन, यतै यतै भीमात भनेको त यहीँ। त्यहाँ एउटा पुल र त्यो 2 किलोमिटर जति, 2-3 किलोमिटर जति बाटो छ क्या त्यहाँ।
त्यो त हाम्रो बजारबाटै गइराख्ने
त्यो बजार त एकदमै साँघुरो छ नि, त्यो त
मापदण्डै पुग्दैन,
केही पनि पुग्दैन त्यहाँ त, लोकल हो त्यो त, त्यो गाउँपालिकाले चलाएको, ठुलो गाडी नै अटाउँदैन त्यहाँ त, एउटा सिङ्गल।
म्याग्दीलाई छोएर यताबाट ल्याउनु,
म्याग्दीको छेउमा चाहिँ अलिकति त अहिले गरेको छ पुल वारिवारी के त्यो तल लसौँ, त्यहाँबाट एउटा पुल हाल्नुपर्ने कुरा छ क्या त्यहाँ। त्यो सेतीमै हो,
सेतीमा
जिदी खोला पुल छ।
त्यो बजार छल्नका निम्ति अर्को बाटो यसो लानुपर्ने छ कि
स्कुलनिरबाट कि क्याम्पसबाट?
त्यो जनज्योति स्कुल
हो, त्यहीबाट।
साइकल करिडोरको के हो?
यो शालिग्राम करिडोरको चौडाइ के कति हुनुपर्ने हो सचिवज्यू? शालिग्राम करिडोरको चौडाइ कति
4 लेन र 6 लेन
अब गौरवकै चाहिँ अब आयोजना हो, प्रदेश सरकारको गौरवको आयोजना हो होइन।
चौडाइ
अब मैले ठ्याक्कै त भएन,
अहिले पिटिएमपी कति राख्नु भएको थियो भने अब त्यो लागु हुन्छ नि,
ठाउँ अनुसार हुन्छ।
अब डबल लेन चाहिँ अब
डबल लेन
होइन, जस्तै बजार एरियामा आएपछि कति हुन पर्ने त्यो फेरि जस्तै
बजार एरियामा त खासो त फरक झन् फराकिलो हुनुपर्छ,
झन् साँघुरो हुन्छ
होइन। कतिपय सुन्नु न,
स्याङ्जामा त झन् साँघुरो हुन्छ, त्यही भएर समयमा यो
मैले भन्न खोजेको के त भने कतिपयको अब जग्गाहरू अब ब्याङ्कमा राखेर लोन पाउँदैनन् होइन, त्यस्तो पनि कतिपय हुन्छ। अब सेन्टर लाइनबाट कति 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 हुनुपर्ने हो भन्ने
सडक चाहियो।
यस्तो छ अब हाम्रो चाहिँ
यसको मापदण्ड खास कति
यस्तो छ हजुर, यो चाहिँ ती भनेका चाहिँ अब जनरली चाहिँ जिल्ला सडक अन्तर्गत सुरुवात गरेका किसिमका हुन्। अहिले हाम्रो चाहिँ प्रदेश सभाको हाम्रो समितिमा छलफल गरेको प्रदेश सडक ऐन छ होइन। अब त्यसको चाहिँ 10 मिटर चाहिँ
सेन्टर लाइनबाट
10 भनेपछि 21 हुने भयो, डेलिगेटेड टु लेन
20
4 लेन।
त्यो राइट अफ वे चाहिँ हो त्यो हजुरको 10 मिटर भनेको।
अब हाम्रो त्यस्ता गह्रौँका आयोजना त कम्तीमा डबल लेनको हुनुपर्छ।
6 मिटर सडकको मात्र 6 मिटर हो।
बजारमा बजार एरियामा सेन्ट्रल लाइनबाट 10-10 हो।
वान साइड कि टु साइड?
बजार एरियामा झन् ठुलो अब हाम्रो त मान्यता अनुसार
एक साइड भयो भने
त्यो जम्मा
निर्मिकै समस्या परिरहेको छ कि अब त्यहाँ त्यो शालिग्राम करिडोर हो कि प्रादेशिक सडक हो, त्यो कुन चाहिँ नि हो त्यो
भनेपछि 21 देखि
20 मिटर।
20
अलिकति
हुनुपर्ने हो त नि। कालीगण्डकी करिडोर त चाहिँ बजारमा यसरी यसरी सङ्ग्रिन्छ।
यो शालिग्राम करिडोरको बारेमा के छ भने हाम्रो धेरै खर्च पनि भइसकेको छ, नालाहरू पनि धेरै भइसकेको छ काम। अब पिच गरेर फिनिसिङ गराउने काम चाहिँ किन अड्केछ, के कारणले अड्केछ त्यो मैले बुझेको छैन। न त धेरै जसो काम नाला बनाउने ग्राइडिङ गर्ने कामहरू भइरहेछ।
तनहुँ र नवलपुर क्षेत्रमा भएको छ है बढी काम होइन त्यो
स्याङ्जामा भएको छैन।
देवघाटदेखि बैडीसम्मको पोर्सनमा भएको छ, त्यो मैले देखेको छु, हेरेको छु।
मान्छे शालिग्राम करिडोरको काम कहाँ भएको छ भने पर्वत खण्डमा भएको छ। पर्वतमा राम्रै भएको छ। अब पर्वतमा सेतीबेनीदेखि आदिको मुहान भनेको स्याङ्जाको मिर्मीसम्म जोड्न बाँकी छ।
त्यो हामीले गरेको प्रदेशले।
शालिग्राममा हो।
शालिग्राम करिडोरै हो त्यो।
प्रदेशको गौरव शालिग्राम करिडोर।
शालिग्राम त प्रदेशकै हो, तर कुस्मादेखि बेनी लग्छ नि यता वारी वारीबाट, त्यो चाहिँ कालीगण्डकी कोरिडोरबाट हालेर रहेछ। मालढुङ्गा हो त्यो चाहिँ करिडोर के अरे सङ्घको हो, कालीगण्डकी कोरिडोरमा।
कुस्मादेखि कुस्माबाट फल्यास गएपछि
त्यो हामीले गरेको होइन मान्ने।
होइन, त्यो सङ्घको
तनहुँ
त्यसलाई कालीगण्डकी करिडोर नामाकरण गरिएछ वारी शालिग्राम हुनुपर्ने
गरेछ। पारी कालीगण्डकी करिडोर छ गुल्मीतिर होइन, हाम्रो स्याङ्जालाई शालिग्राम करिडोर
भनेको छ।
त्यो हजुरले भनेको नाम चाहिँ छ, तर चाहिँ त्यो अगाडि पर्वतको खण्ड भनेको
बजेट, सङ्घको बजेट
हामीले उताबाट गर्दै आएको छौँ।
यस्तो रहेछ मान्य साहबज्यू, करिडोर हाम्रो छ नि शालिग्राम पर्वतसम्म मात्रै, पर्वत कुस्मा।
त्यही मैले कुस्माबाट यता पश्चिम आएको भनेको
पूर्व,
त्यसमा आएर
पूर्व
पश्चिम गएको चाहिँ त्यसलाई कालीगण्डकी
पश्चिम आएको भनेको पूर्व आएको।
पूर्व
त्रिवेणी
हो, स्याङ्जा हो,
काम भएको
नवलपुर होइन, स्याङ्जा र तनहुँ नै हो।
नवलपुर त
अनि पर्वत,
पर्वतलाई त अब हाम्रो प्रदेशले पनि सङ्घले गरेका कारणले पर्वतलाई त कायाकल्प बनाएको छ शालिग्राम करिडोर।
तनहुँतिर खण्डमा चाहिँ अलिकति काम भएको,
काम अलिकति भएको छ, त्यसलाई फिनिसिङ गर्न मात्रै, पिच गर्न मात्रै काम छ, तर बजेट आएन के के भन्ने त्यो काम पनि भएन।
सर, महेन्द्र सर, यो स्याङ्जामा भएको छैन कि नागरिकको एकदम ठुलो गुनासो छ है। हामी जति बेला अरू नै कार्यक्रममा जाँदा नि नागरिकहरू जुटेर खालि त्यही कुरालाई बढी उ गर्नु भएको छ। यो प्रदेशको भएको कारणले के हो, यसको अप्टिकल समस्या के हो भन्नु त के बजेट भएन, आयोजनामा चाहिँ पर्ने अनि पैसा खर्च हुन अथवा पैसा नपर्ने, यो त यो भएन।
यस्तो मान्ने यो शालिग्राम
मन्त्रालयले प्रायोरिटी राख्नु पर्यो।
गेलारीमाथि आउने नआउने है।
शालिग्राम कोरिडोरको केही खण्ड अहिले पछिल्लो अपडेट अनुसार हाइड्रो पावरको कारणले डुबान क्षेत्र हुने अवस्था भएको केही क्षेत्रहरूमा त्यो भएको कारणले पनि अलि अलमल जस्तो भएको छ। हाइड्रो पावरसँग रिपोर्ट माग्यो, रिपोर्ट माग्दा कहिले एउटा रिपोर्ट दिँदो रहेछ, फेरि अर्कोचोटि माग्यो अर्को रिपोर्ट दिने, उनीहरू पनि कन्फर्म प्रिलिमिनरी गरेको अवस्था रहेछ ड्याम बनाउने भनेर। अनि कति क्षेत्र डुबान पर्छ उनीहरूले नि क्लियरली बुझाउन सक्दैनन् हामीलाई।
कहाँको देवघाटको क्षेत्र अघि मन्त्रीजीले भन्नुभएको थियो नि, तनहुँको देवघाटमा एउटा सतहमा त्यो एउटा हाइड्रो बनाउन लागेको छ, त्यहाँ हामीले दुईटा पुललाई एकैचोटि प्याकेजमा दिन लागेको, अत्रौली र त्यो ढोडेङ्गे भन्ने हो। अत्रौली उसमा पिपलटारको एउटा ढोडेङ्गे देवघाटको, त्यो चाहिँ तलको भाग हो। देवघाटको तल के नवलपुरको गैँडापाटको के अरे गैँडाकोटको आसपासमा हो। माथितिर त त्यो हाइड्रो त के 2-3 किलोमिटर त्यस्तो त्यो अलिकति हो, त्यो सबै त्यसैलाई दोष लगाएर त भएन।
त्यो चाहिँ त्यो क्षेत्र त हाइड्रो
हजुर मान्य साहब,
हामीले राखेकै
तर हजुरको शुद्ध प्राविधिक आँखाले हेर्दाखेरि उहाँ जनप्रतिनिधिहरू हुन्छ होइन, मैले अडिटरको आँखाले हेर्दा र हजुरको प्राविधिकको आँखाले हेर्दा कालीगण्डकीको प्यारलमा त्यो शालिग्राम करिडोरको आवश्यक हो, हाम्रो बजेटको जुन क्षमता छ नि,
हाम्रो स्रोत साधनको उपलब्धता
जस्तो नि
यस्तो छ हजुर। अब यो चाहिँ
प्राविधिक उसबाट मात्रै भन्नु होला हजुरले,
प्राविधिक दृष्टिकोणबाट भन्नु होला होइन, मानिसहरूले के भन्छन् नभनिकन प्राविधिक दृष्टिकोणमा भनिदिनु होला होइन। जस्तो मानव न जस्तो मैले उता सरहरूसँग सल्लाह गर्दै थिएँ, अब गरौँ मैले जस्तो पर्फर्मेन्स अडिट गर्नु पऱ्यो यदि भने त्यो हेर्दाखेरि तपाईँको एउटा अडिटरको आँखाले है, अडिटर पनि प्रोफेसनल अडिटरको नाताले आँखाले हेर्दाखेरि र हाम्रो जुन मुलुकको जुन आर्थिक अवस्था, अहिले जुन बजेटहरू खर्च गर्ने क्षमता र अनि त्यहाँको डेमोग्राफी के जनसङ्ख्या जनघनत्व छ सबै चिज।
तपाईँलाई मैले तपाईँको उत्तर पहिला मबाट सुन्नुहोस् न, उहाँबाट सुन्नु।
हजुरको उत्तर हामीलाई थाहा छ कि, त्यो भएर खालि उहाँलाई हामीले एज अ अडिटर हामी पनि प्रोफेसनल हौँ, उहाँहरू पनि प्राविधिक प्रोफेसनल हुनुहुन्छ, उहाँहरूको गर्न खोजेको हो कि हजुरको पनि हामीले बुझिसकेको।
त्यो लगानी जस्तो अघि हामीले भने अन्यत्र जस्तो पैसा पुगेन भने ती अधुरा योजनाहरू होइन, त्यो रुग्ण योजनाहरू सम्पन्न गर्न सकिन्थ्यो होला कि।
अब यो शालिग्राम कोरिडोर जस्तो हाम्रो कोटा बहिनी भन्ने ठाउँ जुन छ नि, अब हजुरहरू जानुभएको भएको छ नि, त्यहाँ चाहिँ हाम्रो चाहिँ ठुलो जनसङ्ख्या छ, हाम्रो चाहिँ तनहुँको चाहिँ तपाईँको त्यता भन्नुभयो चाहिँ तिनीहरूलाई चाहिँ हाम्रो त्यो ट्र्याक ओपन हुने बित्तिकै होइन, अथवा त्यो बाटो जोड्ने बित्तिकै अब जुन देवघाट चाहिँ हाम्रो चाहिँ केन्द्र छ, केन्द्र लगायत नाराघाट पुग्नलाई सबभन्दा सर्टकट चाहिँ भनेको त्यही नै हो।
त्यो गैँडाकोट हुँदै जान्छ होइन सचिवज्यू?
गैँडाकोट होइन, देवघाटै हो।
गैँडाकोट होइन, देवघाटमा चाहिँ त्यसमा अलिकति त्यही खण्डमा चाहिँ रफ छ होइन।
त्यो हाम्रो के अरे
प्यारलली भन्ने कुरा चाहिँ अब त्यो कुराहरू चाहिँ टेक्निकल्ली
मैले सरलाई यति भन्नु खोजेको, किनभने त्यहाँको मेन सडक भनेको आम नागरिकले प्रयोग गर्ने हो नि त, जो आफ्नो साधन हुन्छ ऊ जान सक्छ हेर्नुहोस् होइन। सडक छ, सवारी साधन गुड्दैन, सवारी साधन किन गुड्दैन भन्दा उसले पेब्याक पिरियड सबै हेर्छ नि त, उसले रिटर्न हेर्छ। त्यो त पब्लिक भेहिकलहरू जब त्यो स्मुथली वारेर पारी हुँदा त गुड्दैन भने अनि नागरिकलाई सेवा गर्न गाह्रै छ।
अब यसरी बुझ्नु पऱ्यो प्राविधिक ढङ्गले पनि। अहिले हाम्रो के हो भने हाम्रो सभ्यताको विकास भनेको नदीका किनारहरू हो होइन। हामी जस्तो पहाडी जिल्लामा कहीँ बस्ती बस्न सक्ने खेतीयोग्य जमिन छन् भने नदीका किनारमा छन्। अब त्यो भएको कारणले उतातिर एउटा चरम विकास भएको छ। तपाईँ कालीगण्डकी करिडोरको कुरा गर्नुहुन्छ र के अरे शालिग्राम करिडोरको कुरा गर्नुहुन्छ भने तपाईँको जुन जिल्ला हो, तपाईँ एज ए अडिटरको कुरा गर्नु, म जिल्लावासीको कुरा गरिदिएँ तपाईँलाई है, तपाईँ जिल्लावासीको कुरा गरिदिएँ, तपाईँलाई एउटै सोधेँ मैले। अब महेश सरले त्यति भएपछि तपाईँलाई चिन्नुहुन्छ, पुत्लीखेत कार्किनेटा चाहिने कि नौडाँडा कार्किनेटा चाहिने? नौडाँडा कार्किनेटा बनेपछि पुत्लीखेत कार्किनेटा बन्नु पर्ने कि नपर्ने?
पुत्लीखेत कार्किनेटा नचाहिने, बिचबाट क्रसिङ गर्ने कि।
अहिले त्यहाँ तपाईँको गाउँको डिमान्डै पुत्लीखेत कार्किनेटा भन्ने त्यहाँ नारै लाउँछु नि त म जाँदा। हो, मान्छे सुन्नु न, सुन्नु न, सुन्नु।
त्यो नारा लाउने गर्ने काम हजुरहरूको जनप्रतिनिधि तर कस्तो भने टेक्नोक्राटहरूले कस्तो भने एक्चुअली के एक्चुअल बेसमा रहेर उहाँले के भन्नुहुन्छ त्यसले भन्दा नि वास्तविक के हो त्योमा रहेर गर्नु पऱ्यो कि।
ल
अलिकति यस्तो छ, नाम तपाईँले त्यसलाई शालिग्राम भन्नुहोस् कि अर्कै नाम राख्नुहोस्, यो काली गण्डकीको सबैभन्दा पपुलेसन डेन्सिटी बढी भएको ठाउँ एरिया त्यो, अब अन्न उत्पादन हुने ठाउँ त्यो, जनता बसोबास माइग्रेट भएर आउने ठाउँ त्यो, बढ्दो जनसङ्ख्या बढ्दो त्यो। हामी त्यसलाई शालिग्राम करिडोर नभने पनि देवघाटदेखि त्यो केलादी मात्रै होइन, बैडी मात्रै होइन, स्याङ्जाको चापाकोट जम्मै ठाउँ त्यहाँ बाटो बनाउनु पर्थ्यो। ल शालिग्राम करिडोर नभने पनि लोकल बाटो पनि त्यो राख्नु पर्थ्यो। सुन्नु न, तपाईँले भन्नुभएको पुल वारिपारी मात्रै हेरेर त भएन, त्यहाँ त तलदेखि माथिसम्म 1 किलोमिटर बजारै छ त, एउटा पुल हालिदिएर त्यो जम्मै चाहिँ 5 किलोमिटरको चाहिँ डेन्सिटीलाई धान्छ र कतिवटा पुल हाल्ने त्यहाँ टोलै पछि हाल्ने, फेरि यता पनि बाटो चाहियो। त्यस कारणले यसको बारेमा हुन त पहिला तपाईँले उठाएको क्वेसन धेरै क्वेसन उठेको पनि हो। कुरा हेर्दा खर्चले हेर्दा दोहोरै किन प्यारलल बाटो चाहियो त्यो पनि तर्कसङ्गतै कुरा छ। तर अहिले त्यहाँको वस्तुस्थिति हेर्दा अब त्यतातिर भन्दा अब हामी त पब्लिकको लागि गर्ने सर्भिस हो, त्यो करिडोर नभने पनि बनाउनु पर्ने बाटो चाहिँ हो।
त्यो तपाईँको अब एज ए तपाईँले राष्ट्रको खर्चको हिसाब गर्दा हाम्रो आर्थिक अवस्था हेर्दा हजुरको कुरा पनि जायज छ। तर तर सुन्नुहोस्, तर हाम्रो प्रदेशको आवश्यकताको हेर्दाखेरि विशेष गरी तिनवटा जिल्लाको जीवनस्तरसित हेर्दाखेरि त्यो आवश्यक छ। मान्छे के छ भने स्याङ्जा र तनहुँ त अझ कहाँ पनि परेको छ भने न यो कालीगण्डकी करिडोरले छुन्छ राष्ट्रिय गौरवको आयोजना, न स्याङ्जा र तनहुँलाई मध्यपाटी लोकमार्ग 16
मध्ये
लोकमार्गले पनि छुन्न।
लोकमार्गले छुन्छ होइन। त्यहाँबाट अब त स्याङ्जा त हिजो हामी थियौँ, अब कहाँ हो भन्ने खालको कुरा छ, खण्डहरमा पर्दैछ है स्याङ्जा र तनहुँ।
अब त खण्डहर खण्डहर भयो।
कम्तीमा पनि त्यो कालीगण्डकी करिडोरले गर्दाखेरि त्यहाँको माइग्रेसन, डाँडाको माइग्रेसन नलपुर होइन क्या सर,
बेसीमा झर्छ के
तल
डाँडाको माइग्रेसन पोखरा होइन क्या, अब त्यहीँ झरोस् त्यहीँ बसोस् भन्नको निम्ति पनि यो आवश्यकता छ।
आवश्यकता
पब्लिक भेहिकलको सुनिश्चितता चाहियो क्या, त्यो मान्छेले भेहिकल
ल ठिक छ, मैले बस।
अब यसलाई पब्लिक भेहिकल त यस्तो छ, म एउटै भन्छु, कालीगण्डकी करिडोर पब्लिक भेहिकल छ।
छैन।
आज के गर्छ, आज कालीगण्डकी गाउँपालिका अध्यक्ष काठमाडौँ जानु पर्यो भने पहिला पोखरा आएर जान्थ्यो, के छ भन्थ्यो।
घुम्नलाई कति टाइम
आजकल त धेरै महिना भयो के हो यता आइरहेको छैन के अध्यक्षज्यू भनेको। अस्ति के भने आजकल म 6-7 महिना भइसक्यो, म त यहाँबाट जिरो निस्किन्छु, जिरोबाट पिपल डाँडा जान्छु, पिपल डाँडा गएपछि पारिके रामपुर, अनि त्यहाँबाट त म त के अरे गैँडाकोट,
पिपल डाँडा सिधै रामपुर, रिमालबाट त
डेढगाउँ रामपुर हुँदै
रामपुर गैँडाकोट निस्केर अनि म त काठमाडौँ जान्छु। मलाई यता के अरे 12 घन्टा लाग्छ, त्यता म त 5, 6, 7 घन्टामा पुग्छु भन्न लागिसक्यो। भेहिकल त के भने अब बिस्तारै त्यहाँका बजार पनि बस्ती हुन्छ, भेहिकल पनि चल्छन्।
चल्छ
तसर्थ यो आवश्यक छ।
सुदूर भविष्यको लागि हो।
र यति भनौँ सचिवलाई, यो काली हामीले जे के अरे हाम्रा गौरवको आयोजना राखेका छौँ, यो राख्नको निम्ति मात्रै होइन, अघि पनि हामीले कुरा गऱ्यौँ होइन, यसलाई साँच्चै गौरवको आयोजना गर्नको निम्ति कतिमा पुर्याउने हो त नि, तर यसलाई सम्पन्न गर्न पर्यो होइन, यसलाई सम्पन्न गर्नको निम्ति तदारुकता दिनु पर्यो।
अहिले नै यो त एकदम तिनवटा त हो
अर्को म तपाईँहरूसित के सहमत छैन भने, मान्यज्यूहरू यो समिति केमा सहमत छैन भने, एक ठाउँ के अरे त्यो बिजुलीको ड्याम हाइड्रो पावर बनाउने भयो होइन, एक ठाउँ
त्यही भनेर
भनेर काम रोक्न पाइँदैन।
बनाउने भयो, त्यसको त्यहाँ डुबान क्षेत्र पर्यो, त्यसको डिक्लेरेसन भएन, त्यो डिक्लेरेसन भएन भने त्यसलाई छोडेर अगाडि बढाउन, किन त्यो डिक्लेरेसनको कुरा खोज्ने हो हामीले?
4-5 किलोमिटर मात्रै हो कि त्यो
समस्या छ र त्यही देखाएर केही नगरिदिने त भएन।
7 किलोमिटर छोडेर 8 किलोमिटर सुरु गरौँ, किन
भयो।
काम नगर्नको लागि खाने मात्र होइन।
किन किन त्यसमा मात्रै जाने हो भनेको के?
त्यसलाई बाना बनाएर आयोजना
हामी त्यसलाई बाना किन बनाउँछौँ?
अब त्यहाँ सुन्नु न, तल त्यो ढोडेङ्गे भन्ने छ न गैँडाकोटनिर त्यो त्यो चापाकोटलाई किन चाहियो त्यो?
बहाना हो कि त्यो जहाँनिर समस्या छ त्यो देखाइदियो, अरू कामै नगरिदिने के।
त्यही छुँदै छुने नछुने ठाउँतिर अगाडि बढौँ।
कहाँ केही नै छुँदैन, सास गर्न नै छुँदैन।
एउटा अर्को जग्गाको विवाद भन्नुभयो नि, जग्गाको तपाईँको ठुलै त्यो हाइवे भरि पनि त्यो प्रदेशको के अरे एक निर्वाचन एक सडक होला, अर्को के अरे गाउँपालिका जोड्ने सडकको जग्गाको विवाद होला। विवाद कहाँ छ? मैले यो कुरा हेर्नुहोस्, विवाद भयो भनेर एकचोटि म त्यो के अरे उसको नाउडाँडा कार्की नेताको कुरा गर्न आउँदाखेरि सेकेन्ड फेज पनि लाउनु पर्यो भन्ने आउँदा यत्रो मान्यज्यू उहाँ बागलुङको कहाँको विवाद भयो भनेर सचिवले भन्नुभयो। मैले सचिवलाई भनेको, तपाईँको सचिवलाई मराठालाई भने मैले त्यति बेला के भने भने जहाँ विवाद छ त्यो छोडिदिनु न, ल नाउडाँडा कार्की नेतामा कहीँ विवाद छ भने त्यो त्यहाँ कपकी नलाउनु, त्यो ठेकेदारले मलाई सम्पर्क गरेर कपी नलाउनु। यति जग्गा एउटाको घडेरी विवाद होला, एउटा टोलमा एउटा खोल्सादेखि एउटा खोल्साको विवाद होला, 500 मिटर 1 किलोमिटर विवाद होला, त्यो छोडिदिने। कर्मिक ट्र्याक त गएको छ, त्यत्तिकै जान्छ हेर्नुहोस्। त्यहाँबाट अगाडि काम गरिदियो भने के हुन्छ, उसलाई त प्रेसर हुन्छ नि त, जहाँ प्रेसर हुन्छ अनि हुन्छ। अनि पछि के गर्यो, एक दुईवटा घर बनाइसकेको, टहरा बनाइसकेकोमा यो फाल्न क्षतिपूर्ति यताउति भन्यो, त्यो क्षतिपूर्ति तिमी डिबेट नगर, मैले पनि डिबेट गर्दिनँ। अब तिमीले त्यो घर छोडेर यता पनि काट्छौ यता पनि काट्छौ, भोलि त अनि उसले आफूलाई पब्लिकले भन्छ क्या, पब्लिक के भन्छ नि त, तेरो कारणले हाम्रो बाटो बनेन भन्छ नि त। त्यो बन्ने वातावरण बनाउन हामीले, तेरो विवाद भयो लामो एकदम त्यही पुरै च्यानलमा विवाद हो, पोलिटिकल विवाद हो भने सक्नुहुन्न, यता लाने र यता लाने विवाद भयो भने पहिलाको मान्ने एउटा अहिलेको एउटा भन्यो म सक्नुहुन्न। तपाईँले जहाँ डिपिआर गर्नुभएको छ त्यसमा पोलिटिकल विवाद छैन भने सक्नुहुन्छ है, पोलिटिकल विवाद पनि समाधान गर्नुपर्छ। तसर्थ यो जग्गाको विवादका कारणले बाटोमा यो कुरा नरोकौँ। अर्को के अरे जुन त्यो अर्को उसको पनि छ, बुद्ध सिंह मार्ग पनि हाम्रो प्रदेशको गौरव नभए नि हाम्रो प्रदेशको आयोजना हो नि, त्यो बुद्ध सिंह मार्गको पनि सेती ड्यामको कारणले काम हुन रोकिया छ, यहाँ नलेखे पनि हामीले देखाएको छौँ नि त।
आयोजना हो त्यो पनि।
बुद्ध सिंह मार्गको पनि जहाँ ड्यामको पर्ने हो त्यो त्यहाँबाट अगाडि काम गरौँ, यता काम गरौँ न, त्यो छोडिदिउँ, त्यसलाई यताबाट इलाइनमेन्ट लानु पर्ने हो भने लैजाउँला।
होइन, गर्ने भयो।
त्यसको त एउटा बाटो विकल्पै छैन यसलाई त।
कुन चाहिँ बुद्ध सिंह?
त्यो ड्याम बस्ने भनेको भन्दा मुनितिर त छ नि काम।
सुडेसम्म अब त्यो चाहिँ
हो, सुडेतिर
त्यो गरौँ भन्ने कुरा हो। ल, ए गरेको अब यही कारणले हामीले काम गर्न सकेन नभनौँ, काम गर्न सक्नु भने यो समितिलाई हामीले यति यति प्रयत्न गऱ्यौँ, त्यो जग्गा प्राप्ति गर्न यो गऱ्यौँ, जग्गा मिलाउन यो गऱ्यौँ, यो गर्न यो गऱ्यौँ, अनि यति गर्दा नि भएन भन्ने हुन पऱ्यो कि जग्गै भएन, त्यहाँ ड्याम पऱ्यो, त्यो भएर नभएको भन्ने उत्तर आउन भएन।
त्यहाँ सुडेसम्म ठेका
यही अनुरोध गरेँ मैले।
ठिक छ हजुर, ड्याम पऱ्यो डुबान हुन्छ भने थाहा पाउँदा
होइन, गरोस् भनेको होइन नि सचिवज्यू, ए
होइन, त्यही ठाउँमा मात्रै एक ठाउँमा मात्रै भयो
छोडेर अगाडि
सचिवज्यू,
नि, सबै
बढ्नु भनेको
म ए सचिवज्यू, फेरि तपाईँले अनर्थ बुझ्नुभयो।
ठाउँमा त डुबान पर्दैन नि।
ड्याम परेको ठाउँ गरोस् भने होइन मैले, यो समितिले भने होइन, मात्र के भने निर्मल मान्य, ड्याम परेको ठाउँ छोडिदिनु न, अर्को वर्ष विवाद समाधान भएपछि गरौँला, त्यसको
हाम्रोतिर आउनु न, कालीगण्डकीतिर गर्नु न।
अर्को ठाउँबाट सुरु
अगाडि गरौँ, त्यसको पछाडि गरौँ न, काम त गरौँ
हो त नि।
गरौँ।
भन्ने कुरा हो के।
अनि
ल
99% चाहिँ विवाद छैन, त्यहाँ नगर्ने।
अप्ठ्यारो भए त्यहाँको सांसदहरूलाई पनि बोलाएर अलिकति छलफल गरौँ।
यस्तो भयो कि मान्यज्यू, बाटो 10 किलोमिटर बाटो छ,
गौरवको आयोजना राख्ने अनि बजेट
हजुर,
5 ठाउँमा डुबान भएपछि चाहिँ अलिकति बाटो हुने, अनि डुबानमा पर्ने, फेरि अलिकति बाटो हुने,
ए त्यस्तो
त्यो 10 किलोमिटर छोडौँ भनेको कि मैले।
डुबानमा पर्ने हो।
सुन्नु न, बुद्ध सिंह मार्गको कति किलो, जम्मा 10 किलोमिटर हो होइन नि त, 24-25 किलोमिटर।
24-25।
ल 10 किलोमिटर बाटो डुबान भनेदेखि 14 किलोमिटर गरौँ नि त।
अब यसको हल अहिले चाहिँ जुन अनुगमन समिति बनेको छ नि, जनप्रतिनिधि तपाईँहरू टेक्निकल पाटो गरेर यहाँ यहाँ चाहिँ विवाद छ, यहाँ यहाँ भने त्यसले हल गर्छ।
हो, त्यो संवाद गरेर गरौँ कि सर, है,
धेरै धेरै
होइन,
यसलाई
बहस गर्दैन।
यहीँ हुनुहुन्छ मान्यज्यू, बुद्ध सिंह मार्ग भनेको उहाँ
सोलुसन निकालौँ।
अब कुन कुन क्षेत्रको त्यहाँ हो, अब दायित्व तपाईँले गर्छ भनिहाल्नु, तपाईँले गर्छ गइहाल्नुहुन्छ।
मन्त्रीज्यूलाई सोधेको, मलाई थाहा नभएको कहाँ हो भनेर सोधे मैले उहाँ मन्त्रीज्यूलाई, ए मन्त्रीज्यू, अब बुद्ध सिंह मार्ग 24 किलोमिटर र 10 किलोमिटरमा डुबानको छ भने 14 किलोमिटर गरौँ भन्ने कुरा हो के।
के धेरै कुरा।
ल अब मान्यज्यूहरू, अब महालेखाको प्रतिनिधिज्यू, अब मन्त्रालयको लेखा उत्तरदायी अधिकारी सचिवज्यू, हामीले यो अलिकति हाम्रो भौतिक पूर्वाधार यातायात व्यवस्था मन्त्रालयको भौतिक पूर्वाधार सहरी विकास तथा यातायात मन्त्रालयको यो 79-80को जोर्जो सन्दर्भमा हामीले कमसेकम 9वटा उठाएका कुरामा हामी छलफल गऱ्यौँ। बाँकी अब धेरै छ। यसलाई भोलि 11 बजे हामीले 2 दिनको टाइम सेड्युल गरेका थियौँ। आज त हाम्रो प्रदेश सभाको सचिवालयको कारणले आज पनि 1-1.5 घन्टा अझ बढी गर्न सकिन्थ्यो, हामीले 11 बजीदेखि गर्दाखेरि सकिएला भन्ने हो। भोलि 11 बजीदेखि यो बैठक सुरु हुने गरी आजलाई यहीँ स्थगित भएको घोषणा गर्दछु। सचिवज्यूको यहाँ थोरै सूचना पाएको थिएँ, महेन्द्रजीले गर्नुभएको थियो। भोलि के
बिहान गर्न मिल्दैन।
बिहान यहाँ गाह्रो छ कि बिहानको कुरो मिलाउनै गाह्रो छ।
के?
तपाईँ भोलि काठमाडौँ जानै पर्ने के हो?
भोलि बिहान
केलाई हो?
यातायात व्यवस्था सम्बन्धी
यो त यस्तो भयो कि तपाईँहरूलाई मलाई लाग्छ यो गएको 7-8 गतेतिर चिठी गएको हो, 4 गते हो कि 5 गते गएको हो तपाईँहरूलाई चिठी।
मन्त्री र सचिवले बोलाएको छ हजुर, मन्त्री र सचिवले बोलाएको छ।
त्यसो भए यसो गरौँ, यसो गरौँ, अरू मन्त्रालयको अब मान्छे हुनुभयो, अरू साथीहरू पठाउनुहोस्, छलफल गरौँ, के हुन्छ उहाँसित रिपोर्ट लिनुहोस् र पछि।